प्रोग्राम आउँदै।
ल गाइस, ल फेरि हामी स्टार्ट गरौँ है त। सो हामीले हिजो लास्ट एन्डिङ क्लास केमा गरेको थियौँ, के सर्च गरेको थियौँ हामीले?
के अरे, ऊ के अरे, किबोर्ड।
किवर्डहरू सर्च गरेको थियौँ है कुनै एउटा कम्पनीको। त्यसमा के कन्फ्युजन छ?
छैन।
त्यहाँदेखि बबिनको पनि भयो लगइन
लगइन त्यही मैले मान्छे त।
अझै होइन? ए ल सबैजना के गरौँ, फेरि हामी हिजोकै प्लेटफर्ममा जाउँ त, ads.google.com जाउँ। अरू चाहिँ अब सानो गरिदिउँ ल,
इमेल, त्यही इमेल खोल्दा भएन।
त्यसमै खोलिदिन्छ र ads.google.com गर्नु। बबिनको अझै भएको छैन, म रिभोक गरेर फेरि राखिदिन्छु है त।
मैले मेल आएको छ, मैले त्यही खोलेँ।
ads.google.com गएर फेरि हिजोकै हाम्रो गुगल एड्स अकाउन्टमा जाउँ त एकचोटि। बबिनलाई पनि इमेल एड्रेस राखेर स्ट्यान्डर्डमा सेन्ड इन्भिटेसन गरिदिन्छ है।
तर हामीले जस्तै किवर्डहरू थाहा पाउनुको लागि टुल्समा गएर त्यो युज गरेर गऱ्यो होइन, प्लानिङ युज गरेर अनि किवर्ड प्लानर गरेर गऱ्यो होइन। हामीले त डाइरेक्टली एआईलाई गएर त्यो मिल्छ नि, मिल्छ होला नि त। जस्तै what is the most use keyword for this that भनेर एआईले त निकालिदिँदैन भनेपछि डाइरेक्ट त्यो पनि गर्नु मिल्यो।
मिल्यो, त्यो पनि मिल्यो।
यस्तो झन्टा त्यस्तो गरेर गर्नु पर्दैन।
के भयो भने भिडियो बनाउनु त त्यो के अरे ट्युटोरियल भिडियो बनाउनु त गर्दैन।
यस्तो हुन्छ, तपाईँको एआईलाई सोध्यो भने उसले तपाईँको किवर्ड्सहरू त भनिदिन्छ, बट यसमा तपाईँले फर इक्जाम्पल मैले टुल्समा गएर किवर्ड प्लानरमा गएर यहाँ मैले कुनै एउटा कम्पनीको वेबसाइट राखेँ भने उसले किवर्ड्स दिन्छ राइट। त्यो किवर्ड्समा तपाईँको गुगलमा चाहिँ कतिजना इन्डिभिजुअलहरूले एभरेजमा मन्थली सर्च गरिरहेको छ भनेर पनि त दिन्छ त्यसमा डेटा। त्यो चाहिँ च्याट जिपिटीमा नदिन सक्छ। उसले किवर्ड चाहिँ कति कुन चाहिँ धेरै पपुलर छ दिन सक्छ किवर्ड्स, तर त्यो किवर्ड चाहिँ एभरेजमा चाहिँ युजर्सहरूले गुगलमा चाहिँ कति सर्च गराएको छ भनेर चाहिँ दिन नसक्छ।
त्यो मान्छेले कति सर्च गरिरहेछ हामीलाई जान्नु चाहिँ किन पर्छ?
मेरो यो ल्यान्डस्लाइड बनाएर कोड।
फर इक्जाम्पल मैले केडिएमएकै गरेँ है, केडिएमएकै मैले गरेँ, मैले कपी गरेर गएर वेबसाइटमा पेस्ट गरिदिएँ है, अनि गेट रिजल्ट्स गर्छु। अब फर इक्जाम्पल अब उसले मलाई कतिवटा दिएछ, 1150वटा किवर्ड्स दिएछ नि त है। तर म सबै त्यो किवर्डमा त म एड्स रन गर्दिनँ। एड्स रन गर्ने भनेको जुन चाहिँमा धेरै सर्च भइरहेछ त्यसमा त म एड्स रन गर्छु नि। फर इक्जाम्पल अब यहाँ डिजिटल मार्केटिङ ट्रेनिङ भनेको 10 to 100 भन्दा चाहिँ म स्क्रल डाउन गर्छु, सबभन्दा अब तल 500 गर्नु है। स्क्रल डाउन गर्दै जानु, त्यहाँ 0 to 10, 0 to 10 भन्ने पनि हुन्छ कि, भनेपछि सबभन्दा कम the best course for digital marketing भन्ने चाहिँ जुन चाहिँ किवर्ड चाहिँ गुगलमा सर्च गराएको छ कतिजना मान्छेले, जम्मा 10जना मान्छेले चाहिँ एभरेजमा सर्च गराएको छ मन्थली है।
सबभन्दा कम।
म यसमा चाहिँ एडभर्टिजमेन्ट देखाउन चाहन्न नि त, किनभने जसले धेरै सर्च गराएको छ, जुन चाहिँ सर्च भोल्युम धेरै छ, डिमान्ड धेरै छ, त्यसमा त म देखाउँछु त। सबलाई पनि त्यसमा मैले गर्नु पऱ्यो नि त, डिमान्ड जसको धेरै छ सबलाई पनि मैले त्यसमा गरिदिनु पऱ्यो। त्यो भएको हुनाले चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट छ क्या, सर्च कतिको गरिरहेछ भनेर। अब प्लस त्यो पनि एउटा भयो। अर्को भनेको चाहिँ फर इक्जाम्पल अब यो फेब मन्थमा चाहिँ, फेब मन्थ भन्दा पनि यो लास्ट 3 मन्थ्समा चाहिँ डिजिटल मार्केटिङ भन्नेमा, डिजिटल मार्केटिङ भन्ने किवर्ड्समा चाहिँ 1000देखि 10,000सम्म जनाले चाहिँ सर्च भोल्युम आइरहेछ है। नेक्स्ट मन्थ चेन्ज पनि हुनसक्छ कि,
अब डिजिटल मार्केटिङ भनेर सर्च गर्दाखेरि हाम्रै कम्पनी फर्स्ट आउनुको लागि चाहिँ हामीले एसइओ गर्नुपर्छ होइन?
That's organic, त्यसमा कसैले पे गर्नु परेन। अब फर इक्जाम्पल डिजिटल मार्केटिङ भन्ने किवर्ड चाहिँ छ है, डिजिटल मार्केटिङ भन्ने किवर्डलाई म पिपिसी क्याम्पेन जुन हामीले हिजो हेरेको थियौँ नि, स्टडी गरेको थियौँ है, पेपर क्लिक क्याम्पेन। गुगललाई के भन्छु म, हामी जसरी मेटामा गएर अवेरनेस क्याम्पेन, सेल्स क्याम्पेन गरेको थियौँ नि, त्यसरी नै पिपिसी क्याम्पेन सेलेक्ट गरेर म गुगललाई के भन्छु, यो फर्स्टमा वर्ड राखिदिन्छु म किवर्ड, डिजिटल मार्केटिङ भनेर राखिदिन्छु। र यो किवर्डमा कसैले त्यो राख्ने बित्तिकै उसले के बुझ्छ, कसैले यो किवर्ड सर्च गर्ने बित्तिकै मेरो वेबसाइट चाहिँ उसले आफ्नो स्पोन्सर रिजल्टमा देखाइदिन्छ क्या,
पे गरेर कि पे
पे गरेर। गुगललाई त पे गरेर भयो नि, SEO is it takes time, it takes time.
एसइओ चाहिँ अनपेड होइन, difference भनेको त्यही होइन,
एसियोमा चाहिँ एभ्रिथिङ हाम्रो वेबसाइटको ब्याकको एन्डमा गएर गर्नु पऱ्यो, ब्लग्सहरू लेख्नु पऱ्यो, कन्टेन्टहरू मिलाउनु पऱ्यो, धेरै कुराहरू छन् एसियोमा। It's manual है, टेक्स टाइम। तर यसमा चाहिँ मैले अब अहिले एड चलाएँ भने तपाईँको एकचोटि माथि आयो,
पे गर्नुपर्छ त्यो।
पे गर्नु पर्छ त्यो चाहिँ पेपर क्लिक।
अब मलाई पर क्लिकको कति पनि पर्न सक्छ, यहाँ इक्जाम्पल पर क्लिक 0.03 पनि पर्न सक्यो अर 0.55।
0.55
यो त फेरि पहिलाको पास्ट डेटा है, तपाईँले योभन्दा धेरै पनि पर्न सक्छ, योभन्दा सस्तो पनि पर्न सक्छ। This is past data,
हेर्ने बित्तिकै त्यति जाने रहेछ कि कसले त कसले व्यापार होस् नहोस् क्लिक गरेकै सकिए।
अलिक कस्टली छ सर, सकिहाल्यो है। अब फेरि तपाईँको उसो एक्चुअल लिड हो कि होइन त्यो पनि थाहा हुँदैन क्या।
क्लिक भयो होइन, जस्तै यति क्लिक भइसकेपछि चाहिँ लाइक यो फेरि आउँदैन स्पोन्सर आउँदैन भनेपछि, अनि फेरि हामीले पे गर्नु पऱ्यो, पे गऱ्यो भने फेरि त्यसरी स्पोन्सर आउँछ।
तपाईँको सर्टेन एउटा बजेट त राख्छु नि त यसमा है। यसमा जसरी हामीले फर इक्जाम्पल मेटा एड्समा $100 for 7 days राख्छौँ नि, यसमा पनि त्यही राख्नु पऱ्यो क्या, $100 for 7 days। र मान्छे तपाईँको एकै दिनमा 50,000 जनाले क्लिक गर्यो भने त गयो $100, 7 डेज पनि लाग्दैन, $100 त गयो नि त उसमा।
7 डेजै भए पनि।
त्यो अनुसार हुन्छ क्या यसमा, क्लिक अनुसार हुन्छ।
सो भनेपछि सबैभन्दा पपुलर किवर्ड हामीले हाल्यो भने चाहिँ लाइक क्लिक गर्ने चान्स धेरै हुन्छ त्यसको कारणले। अनि क्लिक गर्ने चान्स धेरै भएपछि एकैचोटि 50,000 आयो भने पनि सकिहाल्छ सर।
गयो गयो,
ओके,
पैसा पनि सबै खोज्दा भेटिँदो रहेछ भन्ने पनि एउटा आइडेन्टिटी पनि भयो टपमा।
खोज्दा भेटिन्छ, टपमा आयो नि त। तर यसमा फेरि अलिकति ट्रिकी पनि छ क्या फेरि गुगल एड्स, मैले सबसे हाइएस्ट मात्र पनि लिनु भएन कि, सबैको तपाईँको कम्पिटिसन त यसमै छ नि त। So you have to create a balance between the keywords as well क्या,
भनेपछि हाइएस्टको लोएस्टको लाइक
balance 60% highest, 30% middle, अनि अराउन्ड 10 to 20% चाहिँ सबभन्दा लोएस्ट कि, तिनवटा ब्यालेन्स राख्नुपर्छ
अनि सर हामीले बाहेक टन्नै कम्पनीहरूले त स्पोन्सरको लागि भन्छ नि त होइन, भनेपछि हाम्रोभन्दा अर्को कम्पनीको अगाडि आयो भने त्यसको कारण चाहिँ के हो?
पर्छ। हो, त्यो भेरी नाइस क्वेसन, त्यो हामी आज हेर्छौँ है।
हो।
किनभने अब स्पोन्सर रिजल्टमा उहाँले धेरै राम्रो क्वेसन गर्नुभयो है, आज त्यसकै बारेमा भन्नु लाग्थ्यो। फर इक्जाम्पल अब मैले डोमेनै भनौँ भने किवर्ड हो है, यसमा डोमेनै किवर्ड छ,
डोमेनै किबोर्ड सर्च गर्दा सर्च गर्ने त्यही सर्च गर्नुपर्ने खास चाहिँ किबोर्ड हो त, किबोर्ड टाइटल
किवर्ड, हजुर हजुर। सो डोमेन भने मैले सर्च गरेँ, अब हेर्नुहोस् है स्पोन्सर रिजल्टमा फर्स्टमा गोड्याडी आयो नि, सेकेन्डमा होस्टिङ्गर आयो। फर्स्टमा होस्टिङ्गर किन आएन त? किनभने यसले पनि पैसा तिरिरहेछ, यसले पनि पैसा तिरिरहेछ, यसले पनि पैसा तिरिरहेछ, यसले पनि पैसा तिरिरहेछ।
फेरि सर
फर्स्टमा चाहिँ यसको किन आयो?
त्यो फर्स्ट सेकेन्ड थर्ड आउनु पनि सर त्यो पैसाकै अनुसार हुन्छ हो, जस्तै यसले कम तिरेको छ नि त्यो सेकेन्ड आउँछ टाइपको कुराहरू हुन्छ त्यसमा।
मेबी हुनसक्छ, त्यो हामी अहिले एकछिनमा हेरौँला। अहिले यसमा एउटा सानो फर्मुला छ, त्यो पनि हामी हेरौँला है। त्यो बुझ्नुभयो है, हाम्रो गोड्याडीकै चाहिँ टपमा किन आयो त? किनभने सबैले त पैसा तिरेको छ नि।
सबभन्दा धेरै पैसा
हो, ल अर्को एउटा क्वेसन है त तपाईँहरूलाई।
सबभन्दा धेरै क्लिक गरेर।
भनेपछि अब तपाईँले कन्सेप्ट त बुझ्नुभयो है पिपिसीको है। सो अब डिजिटल मार्केटिङ भन्नु है, डिजिटल मार्केटिङ भन्ने किवर्ड छ है, डिजिटल मार्केटिङ भन्ने किवर्ड छ। यसमा चाहिँ के गरिरहेछ, पिपिसी क्याम्पेन चलाइरहेछ तिनवटा कम्पनीले। यहाँ हेर्नु है बबन है, तिनवटा कम्पनीले यसमा पिपिसी क्याम्पेनहरू चलाइरहेछ है। फर्स्टमा तपाईँको कम्पनी ए भनौँ, कम्पनी ए भन्ने अब के गर्छ, यसमा तपाईँको बिल्ड गर्नु मिल्छ नि है, पिपिसी क्याम्पेनमा बिल्ड गर्नु मिल्छ है। कसैले मेरो यो डिजिटल मार्केटिङ गुगलमा सर्च गर्यो र मेरो वेबसाइट देखाइदिएर के अरे मेरो वेबसाइटमा ल्याइदिएको बापत चाहिँ म यति पैसा तिर्छु भनेर भन्नुहुन्छ है। सो कम्पनीले के भन्छ, म $10 तिर्न तयार पर क्लिक राख्नु मिल्छ, बिल्ड गर्यो नि त उसले त है। कम्पनी बीले बी भन्छ उसको धेरै बजेट छैन अरे है, म चाहिँ जम्मा $5 मात्रै तिर्छु पर क्लिक है। र कम्पनी सी भन्नेले के भन्यो, म जम्मा $2 मात्रै तिर्छु पर क्लिक, किनभने मसँग बजेटै छैन है, तर पनि म मेरो एड चाहिँ देखाइदिउँ भनेर भन्न पायो नि त। पैसा त तिरेछ तिनैजनाले, पिपिसी क्याम्पेनै चलाएको एउटै किवर्डमा है। अब गुगलले यसो हेर्नु त कसको वेबसाइट चाहिँ टपमा देखाउँछ होला त,
कम्पनी
10 पर क्लिकको हो कम्पनी,
अभियसली
होइन? त्यसो कम्पनी एकै हो त,
कम्पनी एकै थियो। हो, स्योर
कि पनि यही नै देखाउला नि, पैसा बढी तिरे।
किन पैसा बढी भएर पर क्लिकमा त उसले $10 कमाउने भयो, फाइदा भयो गुगललाई है।
उनीहरूलाई बढी फाइदा भयो नि त 10 डलर फाइदा हो।
तर यसो हेर्दाखेरि त भन्दा कम्पनी सीको त कहिले पनि टपमा नआउने भयो है, उसलाई त बिचरा घाटै लाग्यो नि त, अन्त एड चाहिँ किन चलाउने त भनेपछि गुगलमा त पैसा धेरै भएकोले मात्रै माथि आउने भयो त, अरूले त नआउने भयो है।
आउँदैन
तर यसो हेर्दाखेरि त्यो त गुगल बायस गरेको जस्तो भयो नि त, धनीलाई मात्र प्रिफर गरेको, पैसा नहुनेहरूलाई प्रिफर नगरेको जस्तो भयो।
यहाँ के ट्विस्ट आउँदैछ क्या हो सर?
यहाँ हल्का ट्विस्ट छ है, कहानीमा अलिकति ट्विस्ट छ है, त्यो चाहिँ हामी एकछिन हेरौँला।
आउँदैन।
उसले कम्पनी एकै टपमा देखाउँछ भने पनि हुँदैन, कम्पनी सीको पनि देखाउन सक्छ, कम्पनी बीको पनि देखाउन सक्छ। यसको ब्याकग्राउन्ड चाहिँ हामी अलिकति बुझौँ है, यो चाहिँ अलि अब एकछिन हेरौँ है।
हामीले पिपिसीको जो भ्यालुएसन छ होइन, मिनिमम कहाँदेखि स्टार्ट गर्न मिल्छ? त्यसको मिनिमम म्याक्सिमम भन्ने हुन्छ?
$1, $0.5, $1, $2 जति राख्दा पनि
फेब्रुअरी 3 आएछ।
$0.1 टाइपको पनि हुन्छ, मतलब पेनी मार्केटिङ टाइपको
हुन्छ, 0.01 पनि हुन्छ, राखिदिन्छ।
हुन्छ, राखिदिन्छ उसले।
तर भने नि ब्याकग्राउन्ड स्टोरी पनि हेर्नुपर्ने हुन्छ क्या यसमा है। सो let's फर्स्टमा let's go to हाम्रो हिजोको है त, मेटाइदिन्छु। अब किवर्ड प्लानिङ हामीले हेऱ्यौँ है, हामीले बुझ्यौँ, यो सबैले बुझ्नु भएको छ। यसमा के कन्फ्युजन त छैन नि हाम्रो किवर्ड प्लानरमा? किवर्ड कसरी खोज्ने भनेर यसमा के कन्फ्युजन त छैन है। ल, अब त्यसपछि हाम्रो किवर्ड प्लानिङ एन्ड किवर्डको टाइप्सहरू पनि हेरौँ है त। सो फर्स्टमा key components of keyword planning है। किवर्ड रिसर्च हामीले चाहिँ मजाले गर्नुपर्ने हुन्छ है, जुन चाहिँ हामीले हिजोको सफ्टवेयरबाट हेरेको थियौँ, गुगल किवर्ड प्लानरबाट, त्यहाँबाट हामी किवर्ड रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ है। So conduct thorough research to identify relevant keywords related to your business, industry, product or services. अब त एकदम इजी भयो, गुगल किवर्ड प्लानरमा तपाईँको वेबसाइट राख्ने बित्तिकै उसले सबै दिइदिन्छ है, त्यसमा त केही प्रब्लमै भएन। अर च्याट जिपिटी पनि सोद्धा पनि भयो है। अनि यसमा consider both short tail and long tail specific keywords भन्दा चाहिँ, अब यो सर्ट टेल र लङ टेल भनेको के होला त? इक्जाम्पल दिनु त मलाई। सर्ट टेल किवर्ड्स र लङ टेल किवर्ड्स भनेको के होला? सर्ट भने सर्ट हुन्छ, लङ भने लङ होइन, तर इक्जाम्पल के?
लाइक वान त्यो वान वर्ड टाइपको र
इक्जाम्पल
Paper PPC
भन्नु त ल, मलाई इक्जाम्पल दिनु, सर्ट टेलको इक्जाम्पल दिनु त।
लङ टेल भनेको चाहिँ लाइक अब डिजिटल मार्केटिङमा चाहिँ नेपाल भयो, अनि सर्ट भनेको चाहिँ लाइक डिजिटल मार्केटिङ मात्र भन्छ।
हो, एक्ज्याक्टली है। सर्ट टेल भनेको तपाईँ एकदम सर्ट हुन्छ, फर इक्जाम्पल डिजिटल मार्केटिङ भयो है। लङ टेल भनेको अब
Best digital marketing
digital marketing in Kathmandu, यो त स्पेसिफिक भयो नि त है। जति लङ राख्नु भयो त्यति नै स्पेसिफिक हुन्छ है। यसको अर्को इक्जाम्पल भनेको सर्ट टेल भनेको तपाईँको सुज, एकदम सिम्पल वेमा भन्नुपर्दाखेरि सर्ट टेल भनेको के हो? सु।
shoes
अब यो सु के सु के सु है, एकदम जेनेरिक वर्ड भयो क्या सर्ट टेल भनेको। तपाईँ केटाको सु कि केटीको सु कि बेबीको सु कि होइन, बिहेको लाउनेवाला जुत्ता कि के जुत्ता त थाहा हुँदैन नि है। तर
स्पोर्ट्स सु भन्यो भने चाहिँ फेरि
हो अझै स्पेसिफिक लङ टेल भनेको जति लङ भयो त्यति तपाईँको स्पेसिफिक हुन्छ है। मैले के भने एडिडास स्पोर्ट्स सु होइन, sports shoe black color size 42 for men, यो त एक्ज्याक्ट प्रडक्ट आयो नि त है।
black for man. त्यो लाइटै टिप्नु
त्यो भनेको चाहिँ लङ टेल स्पेसिफिक किवर्ड भयो है। सर्ट टेल एकदम सानो हुन्छ, जेनेरिक भयो, जे पनि यसले बुझाउनु मिल्यो, तर लङ टेल भनेको चाहिँ एक्ज्याक्ट प्रडक्ट अनुसार भयो है। यो बुझ्नुभयो है? यसरी नै हामीले दुइटै, अब यसमा तपाईँले यो पनि राख्नुपर्छ, यो पनि राख्नुपर्छ, it has to be balance है। यो मात्र राखेर पनि हुँदैन, किनभने धेरैजनाले यसरी सर्च गर्ने थोरै हुन्छ। जुन चाहिँ एडिडास स्पोर्ट्स सुज, यो जुन चाहिँ लङ टेल छ नि, Adidas sports shoes size black color, यो धेरैले सर्च गर्दैन नि त, कसैले टक्क सु मात्र हालिदिन्छ, त्यो अनुसार स्किप गर्छ है। So short tail and long tail दुइटै चाहिँ ब्यालेन्समा राख्नुपर्ने हुन्छ है। र त्यसपछि छ तपाईँको कम्पिटिटर्स एनालाइसिस है। Analyze competitors to understand the keywords they are targeting. Identify opportunities and gap in their strategies to refine your keywords planning. अब जुन चाहिँ मैले हजुरलाई भर्खरै त देखाएँ नि किवर्ड यिनीहरू है, कतिजनाले चाहिँ यसमा एडभर्टिजमेन्ट चलाइरहेको छ भने यहाँबाट हेर्नु मिल्यो नि त, कम्पिटिटर्सहरू नै हो सबैजना है, त्यहाँबाट पनि ब्यालेन्समा राख्नुपर्ने हुन्छ है। त्यसपछि search volume and trends. Evaluate the search volume for each keyword to understand how frequently users are searching for those terms. Consider seasonal trends and fluctuations in search behavior. अब जुन चाहिँ अघि हाम्रो सरले सोध्नुभयो नि, च्याट जिपिटीलाई पनि सोध्न मिल्छ कि भनेर, मिल्न त मिल्छ, तर त्यसमा तपाईँको सर्च भोल्युम चाहिँ देखाउँदैन।
What is search for?
अघि भर्खर
Like number of user who search for like
कतिजना?
This is the search volume, average monthly search volumes है यो है। अनि यसमा तपाईँको ट्रेन्ड अनुसार पनि यो फरक फरक भइरहन्छ। दसैँ बेला I don't know, Dashain offer on cars, त्यस्तो खालको किवर्ड्सहरूमा धेरै आइरहन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या,
occasion अनुसार लाइक किवर्ड्सहरू चेन्ज हुन्छ भने
फ्लक्चुएसन एभ्री मन्थ चेन्ज भइरहन्छ। त्यही भएर Google Ads is very complicated, every month नै तपाईँले चेन्ज गरिराख्नु पर्ने हुन्छ कि, हेरिराख्नु पर्ने हुन्छ, अप्टिमाइज गरिराख्नु पर्ने हुन्छ किवर्ड्स पनि है। अनि त्यसपछि रेलेभेन्स एन्ड इन्टेन्ट है। तपाईँले Prioritize keywords based on the relevance to understand to your business and intent behind the searches. Choose keywords that align with your offerings and attract the right audience. अब यसमा तपाईँको रेलेभेन्स र इन्टेन्ट पनि हेर्नुपर्ने हुन्छ है। यसमा अब यसमा पनि मैले भने नि, तपाईँको अराउन्ड हाम्रो कति दिएको छ यसमा 1150वटा किवर्ड्सहरू अभाइलेबल छ है। तर मैले भर्खरको सबै किवर्ड्समा त एड्स त रन गर्दिनँ। मेरो अब यो 1150वटा किवर्डमा मैले पिपिसी क्याम्पेन चल्यो भने त भर्खरको सबैले क्लिक गरेपछि मेरो बजेट त गयो नि त है। सो यसमा तपाईँले के गर्नु पऱ्यो, आफै रेलेभेन्ट कुन कुन होला त है, कुन कुन इन्टेन्टले चाहिँ मान्छेले सर्च गर्ला भनेर आफैले डिसाइड गर्दै जानु पऱ्यो कि एभ्री डे नै अपडेट गरेर राख्नुपर्ने हुन्छ यसमा किवर्ड्सहरू चाहिँ है। त्यसपछि target audience. Consider the preferences and language of your target audiences and use keywords that resonate with your audience and reflect the way they search for information. अब टार्गेट अडियन्स पनि हामीले जसरी इन्ट्रेस्टहरू राखेको थियौँ नि मेटा एड्समा, इन्ट्रेस्ट बिहेभियर्सहरू, त्यसरी नै हामी यसमा पनि राख्छौँ है। यो बुझ्नुभयो? यो किवर्ड प्लानिङ है। किवर्ड चाहिँ प्लान गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ हामी यो स्लाइडमा हेर्छौँ है। र त्यसपछि आउँछ तपाईँको किवर्ड ग्रुपिङ भन्ने पनि हुन्छ है। So organize keywords into groups and themes है। Organize keywords into groups or themes. This helps create targeted content and more effective PPC campaigns. Grouping ensures that each set of keyword corresponds to specific topics or products. यसमा चाहिँ हामीले के गर्नु मिल्यो, एउटा किवर्डहरू ल्याएर एउटा फोल्डर पनि बनाइदिनु पऱ्यो कि त्यो फोल्डरलाई नै हामी फिड गरिदिन्छौँ गुगललाई। डिफ्रेन्ट डिफ्रेन्ट फोल्डर्सहरू हुन्छ नि त। फर इक्जाम्पल डिजिटल मार्केटिङ भनेको एकदम भास्ट छ है। डिजिटल मार्केटिङमा पनि एसइओको होला नि, कसैले सर्च गरेर एसइओ मात्रै सर्च गरेको किवर्ड्सहरू। सो एसइओकै सर्च गरेको किवर्ड्सहरूलाई चाहिँ एउटा ग्रुप बनाएर यसमा राखिदिने। अब तपाईँको वेबसाइटको रिलेटेड खालको किवर्ड्सहरूलाई फेरि डिफ्रेन्टमा राखिदिने,
किवर्ड ग्रुपिङ भने कसरी गर्छ?
त्यो गर्छौँ। त्यसमा अप्सन हुँदैन, जस्ट ग्रुप मात्रै
त्यो आउँछ, अप्सनै आउँछ।
है। अनि त्यसपछि तपाईँको long term and short term goals. Align your keyword strategy with both short term and long term business goals. Some keywords may be focused on immediate conversion, while others contribute to brand awareness or informational content. है। अब तपाईँको इमिडिएट कन्भर्जन हुनलाई चाहिँ हाम्रो सर्ट टेल राख्दा राम्रो कि लङ टेल राख्दा राम्रो इमिडिएट कन्भर्जनको लागि?
Long.
हजुर, सर्ट कि लङ?
Long.
कसरी?
Immediately.
सायद सर्ट टर्म
How
मान्छेहरू सर्च गर्दाखेरि like they don't go for specific case डिटेल्सहरू गरेर गर्दैन नि त, लाइक डाइरेक्ट सर्च गर्छ नि त उनीहरू, अनि त्यो अगाडि जे आयो त्यसमै क्लिक गरेर गर्ने बेला छ नि त। सायद सर्ट टर्म आयो।
ma'am?
Short
ए यसो तपाईँको यसमा सर्ट भन्दा पनि इमिडिएट कन्भर्जनको लागि चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ लङ टर्म लङ टेल किवर्डहरू चाहिँ युज गरेर आउँछ। एक्ज्याक्ट चाहियो नि त मलाई,
मैले त्यही भनेको किन उसले खास चिजको सर्च गर्ने भयो होइन।
ठ्याक्कै सर्च गर्नुभयो, ठ्याक्कै पायो, ठ्याक्कै बाई गर्यो,
त्यो सुजमा कुन कतातिर जाने फेरि टाइम लाग्यो, टार्गेट फिक्स छ उसको, म त्यही लागेको थिएँ त।
लाइक स्नाइपर ठ्याक्कै टार्गेट फिक्स हुनु बित्तिकै पड्यो नि त है। अनि अर्को भनेको तपाईँको सर्ट टेलमा चाहिँ धेरै जस्तो अवेरनेस भइदिन्छ कि।
भनेपछि भनिहाल्नु
फर इक्जाम्पल अब हजुर, फर इक्जाम्पल अब अवेरनेसको लागि चाहिँ मैले
भनिहाल्नु मलाई
मैले पनि बुझेको थिएँ त्यति।
सुज भनेर टाइप गर्छु नि त। सुज भनेको के सु के सु, तर मेरो एउटा वेबसाइट त आयो, मैले खोजेको कुनै अर्को होला, मेरो वेबसाइट पनि देखाइदिन्छ त्यसमा है। That's for awareness. Short term short tail चाहिँ धेरै जस्तो अवेरनेसको लागि चाहिँ युज हुन्छ है। र त्यसमा युज अफ टुल्स है, leverage keyword search tools like Google Keyword Planner हामीले हेरिहाल्यौँ, which is most effective
traffic टार्गेटको लागि चाहिँ short tail ठिक रहेछ।
अवेरनेसहरूको लागि है। अनि हामी टुल्सहरू पनि युज गर्नु मिल्ने, जुन चाहिँ गुगल किवर्ड प्लानर जुन चाहिँ गुगलले नै दिएको हो है, this is most accurate है। र अरूहरू पनि छन् है, सेमरस भन्ने पनि छन्, आरएफहरू पनि छन्, यो चाहिँ सिमिलर टु गुगल किवर्ड प्लानरहरूले है, यो पनि अरू कम्पनीजहरू, प्लस एआई त कति न कति है। अनि which gather information, identify new opportunities and refine your keyword strategies. यो टुल्सहरूलाई पनि हामी हेर्न सक्छौँ है।
सर, त्यो सर्ट टर्म र लङ टर्म गोल छ नि, त्यो चाहिँ खासमा त्यसलाई इम्प्याक्ट गर्ने चाहिँ खासमा एउटा ह्युमन बिहेभियरको कारणले पनि हुनसक्छ। जस्तै कुनै कुनै मान्छे अल्छी छ हो, अल्छी भन्दा you just search for shoes नि त, होइन? धेरै त डिटेल्सतिर जाँदैन, उसलाई सुज चाहिरहेको छ नि त।
अनि यस्तो हुन्छ तपाईँको सुजमा पनि फर इक्जाम्पल अब I know म एकदम रनिङ गर्छु है, म एकदम सु त टाइप गर्दिनँ, म रनिङ गर्न जानलाई एडिडासको अरू पुमाको जुन भयो त्यो एक्ज्याक्ट सु नै टाइप गर्छु क्या, म जति अल्छी भए पनि। अब फर इक्जाम्पल तपाईँ पनि एकदम अल्छी भयो भने उसलाई यत्तिकै उसले अल्छी लाग्दाखेरि गर्नु चाहिँ पायो, तर धेरै जस्तो चाहिँ इन्डिभिजुअल्सहरू चाहिँ मलाई एक्ज्याक्ट यही चाहिन्छ है भनेर एक्ज्याक्ट त्यही सर्च गर्दैछु।
That's for immediate conversion, not 100%। 100% चाहिँ हुँदैन के पनि, तर
But mostly long term के गर्छ है।
लङ टेल किवर्ड्सहरू चाहिँ इमिडिएट कन्भर्जनको लागि चाहिँ धेरै हेल्पफुल हुन्छ कि यिनीहरू। एक्ज्याक्ट आयो नि त, जे सर्च गरेको एक्ज्याक्ट हुन्छ है। र त्यसपछि इम्पोर्टेन्स अफ किवर्ड प्लानिङ पनि यसरी हेऱ्यौँ होइन। सो हामीले राम्रोसँग किवर्ड प्लान गर्नुभयो भने चाहिँ यसको इम्पोर्टेन्सहरू के कस्तो हुन्छ त? सो फर्स्टमा
Improve visibility. Well-planned keywords increase the likelihood of your content appearing in search engine results. Google's good for conversion.
भनेपछि तपाईँको फर्स्ट इम्पोर्टेन्स चाहिँ के रहेछ त? तपाईँको वेल प्लान किवर्ड गर्नुभयो भने तपाईँको कन्टेन्टहरू चाहिँ जसले पनि सर्च गरिराख्नु भएको छ नि, उनीहरूको सर्च रिजल्ट गुगलको टपमा आउने चान्सेस चाहिँ हाई हुन्छ, जसले चाहिँ तपाईँको इन्फर्मेसन अर प्रोडक्ट अर सर्भिस चाहिँ खोजिरहेको छ, कनेक्ट गराउने चान्स चाहिँ हाई हुन्छ है, इम्प्रुभ भिजिबिलिटी। त्यसपछि के छ?
Targeted advertising. In PPC campaigns, selecting the right keyword ensures that your ads are displayed to users with a genuine interest in your product or service.
हो, सो पिपिसी क्याम्पेन हामीले रन गर्दाखेरि चाहिँ हामीले राइट किवर्ड्सहरू सेलेक्ट गर्न सक्यौँ भने हाम्रो के हुन्छ त, जो पनि जेन्युन इन्ट्रेस्ट भएको इन्डिभिजुअल्स जसले खोजिरहेको हुन्छ नि प्रोडक्ट अर सर्भिस, उनीहरूलाई चाहिँ डिरेक्टली जाने भयो है। किनभने गुगलमा मान्छेले यत्तिकै त सर्च गर्नु आउँदैन है, फेसबुक इन्स्टामा पो यत्तिकै ऱ्यान्डमली स्क्रल गरेर आउँछ, गुगलमा त उसलाई के चाहिएको छ त सर्च गर्छ है,
अन्त टार्गेटेड थाहा पाउनको लागि चाहिँ के हो यसमा?
रेलेभेन्ट किवर्ड्सहरू। अनि त्यसमा
Content optimization. Keywords guide the creation of website content, helping the search engines to understand the relevance of your pages to user queries.
हो, सो यसमा हामीले जसरी यो किवर्ड्सहरू सर्च गऱ्यौँ नि है, यो किवर्ड्सहरू सर्च गऱ्यौँ नि, सो यही किवर्ड्सहरूलाई नै हामी के गर्छौँ, अब हाम्रो वेबसाइटमा लगेर राखिदिन्छौँ। एसइओ भनेकै त्यही हो इन अ सर्ट है, धमाधम यो कमा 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 दिएर राख्ने चाहिँ होइन है, तर यसलाई नै हामी मजाले एउटा ब्लग्सहरू लेखेर है, हाम्रो होम पेजमा, तपाईँको कन्ट्याक्ट अस पेजमा, सर्भिस पेजमा चाहिँ यो किवर्डहरूलाई चाहिँ इन्क्लुड गरिसकेपछि त्यो एसइओ फ्रेन्डली हुँदै जान्छ कि। अझ काम धेरै छ, एकदम सर्टमा भन्नुपर्दा चाहिँ यस्तो हुन्छ।
सर, भनेपछि कन्टेन्ट क्रिएट गर्दाखेरि हामीसँग एसइओ राख्ने अप्सन पनि हुन्छ त्यही सेटिङ, जस्तै
एसइओ होइन, तपाईँको यो राख्ने बित्तिकै एसइओ तपाईँको अलरेडी नै भइसक्यो वेबसाइटमा, तर यो राख्नुभयो भने अझै हेल्पफुल हुन्छ कि एसइओलाई अझै टप ल्याउने। एसइओ त्यो अन अफ बटन चाहिँ हुँदैन,
त्यो आफै आफै राखिदिन्छ, युट्युबले नै राखिदिन्छ त्यो चाहिँ। जस्तै मेरो कन्टेन्ट एउटा जेनर बेस छ होइन, अनि त्यो जेनर चाहिँ मान्छेलाई लास्टै मनपर्छ, so they search, when they search मेरो कन्टेन्ट अगाडि आउनको लागि चाहिँ युट्युबले अगाडि नै एसइओ राखिदिएको हुन्छ कि हामीले त्यो।
तपाईँ अप्टिमाइज गर्नु पऱ्यो। फर इक्जाम्पल तपाईँले युट्युबमा गएर अब तपाईँले जति पनि डिजिटल मार्केटिङ, यो डिजिटल मार्केटिङ ट्रेनिङहरू भनेको छ नि, किवर्ड्सहरू, यो किवर्ड्सहरू यो सबै तपाईँले चाहिँ के गर्नु भएको छ, लिएर च्याट जिपिटीलाई भनेर ल राम्रो एउटा ब्लग लेख्दै भन्नुभयो है, र त्यो ब्लगलाई लगेर आफ्नो वेबसाइटमा राख्नुभयो, अर वेबसाइटमा भनौँ न। अनि कसैले अब युट्युबमा डिजिटल मार्केटिङ भनेर सर्च गर्यो भने तपाईँकोमा त अलरेडी छ नि त यो ब्लग्सहरूमा यो किवर्डहरू, सो तपाईँको देखाउने चान्सेस चाहिँ हाई हुन्छ नि।
Okay,
That's one factor, अरू धेरै फ्याक्टर्सहरू छ है। सो किवर्ड पनि त्यसरी हेल्प हुन्छ है, पिबिसीमा पनि हेल्प भयो, गुगलमा पनि हेल्प भयो, यसले एसइओमा पनि हेल्प गर्यो है। पहिला त तपाईँको धेरै गाह्रो हुन्थ्यो, किनभने हामी यहाँबाट किवर्ड्स लगेर म्यानुअली एक दिन दुई दिन लगेर ब्लग्सहरू लेख्थ्यौँ। आजकल त च्याट जिपिटीले 5 मिनटमा गरिदिन्छ है। सो भेरी सिम्पल छ अहिले है। त्यसपछि
च्याट जिपिटीले धेरैको जागिर खायो।
धेरै धेरै छ
धेरैको बनायो।
अनि उसले के अरे त्यो के अरे
Microsoft.
त्यो मैले हिजो कि अस्ति के भने 14,000 वर्कर निकालेको के अरे
गुगल, टेस्ला,
गुगल होइन के अरे त्यो के अरे अहिले एलिबाबा ए के अरे एमाजोनले कि एमाजोनले चाहिँ 14,000 वर्करै
एमाजोनले, ए ओके ओके निकालिदिन्छ
निकालेर क्या सबै अब सफ्टवेयर अहिले अहिले काम गर्ने भयो भनेर।
है। ल त्यसपछि के छ हाम्रो कन्टेन्ट अप्टिमाइजेसन पछि त्यसपछि के छ?
बाँकी यता पनि छ नि।
ROI in advertising.
ROI and advertising है।
For paid advertising, effective keyword planning contributes to a better return on investment ROI by reaching users who are more likely to convert.
हो, सरको भनेको तपाईँको आरओआई रिटर्न अन इन्भेस्टमेन्ट पनि एकदम राम्रोसँग पाउन सक्नुहुन्छ इफ तपाईँले राम्रोसँग किवर्ड्सहरू प्लान गरेर चाहिँ रन गर्नुभयो भने है। हावातालमा हचुवाको घरमा गर्नुभयो भने तपाईँको पैसा चाहिँ अलिक धेरै नै जान्छ है गुगल एड्समा।
सर, इन्भेस्टमेन्ट भनेको चाहिँ पे पर क्लिक हो।
इन्भेस्टमेन्ट भनेको तपाईँले कति डलर राख्नुहुन्छ। फर इक्जाम्पल 7 दिनमा मैले $100 राखेँ, नो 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 फर इक्जाम्पल मैले एक हप्तामा $100 राख्छु, this is my investment है।
कति पैसा तिर्यो त्यो, जस्तै क्लिक गर्दाखेरि हामीले यति पैसा दियौँ नि, त्यो इन्भेस्टमेन्ट हो कि?
अब क्लिक पर क्लिक त जति पर्दा पनि भयो नभए मेरो एक्चुअलमा चाहिँ यो इन्भेस्टमेन्ट भयो नि त। अब मैले $100 इन्भेस्ट गरेको बापत चाहिँ मलाई रिटर्न कति सेल भयो त्यो हेर्नुपर्छ यसमा है। That's our return on investment, बुझ्नुभयो है? पर क्लिक त पर क्लिक पनि हो, तर त्यो अझै न्यारो डाउन भयो।
ए ओके।
ब्रड लेभलमा चाहिँ यो एक्चुअलमा त यो हो नि त $100 है। अनि त्यसपछि के छ?
Adaptation to trends. Regularly updating your keyword strategy allows you to adapt to changing trends and user behavior, keeping your online presence relevant.
हो, सरको भनेको तपाईँको एड्याप्टेसन टु ट्रेन्ड है। मैले भने नि यसमा तपाईँको किवर्ड्सहरू रेगुलरली नै अपडेट गरिराख्नुपर्ने हुन्छ है, मोनिटाइज चाहिँ गर्नुपर्ने हुन्छ, मोनिटर गरिराख्नुपर्ने हुन्छ। Regularly updating your keyword strategy allows you to adapt changing trends and user behavior, keeping your online presence relevant है। त्यो पनि एकदम हेरिराख्नुपर्ने हुन्छ है। र त्यसपछि अब किवर्डको यसमा टाइप्सहरू पनि हुन्छ है। हामी हिजो किवर्ड हेऱ्यौँ नि गुगल किवर्ड प्लानरबाट, र यसमा तपाईँको टाइप्सहरू पनि हुन्छ हिजो हेरौँ है त। सो फर्स्टमा के रहेछ त sir?
There is an elaboration on the different keyword types, brand match, definition, brand match, keyword,
Broad match है सर, ब्रड
broad match keywords allow your ads to appear for variation of the keyword, including synonyms, misspelling, and related searches.
हजुर,
The keyword, example, if your broad match keyword is running shoes, your ad might also appear to searches like best jogging footwear or athletic sneakers.
broad match keyword हजुर, athletic sneakers है। So तपाईँको फर्स्ट टाइप अफ हाम्रो किवर्ड भनेको चाहिँ ब्रोड म्याच हुन्छ है। तपाईँले नामले पनि बुझ्नु होला ब्रोड है। For example, broad match keyword allows your ads to appear on variation of the keywords है, इन्क्लुडिङ त्यसको सिनोनिम्स होला, मिसस्पेलिङ्स होला एन्ड रिलेटेड सर्चेस। एक्जाम्पल, र मैले फर इक्जाम्पल गुगल एडमा गएर यो रनिङ सुज भनेर मैले किवर्ड राखेँ है, रनिङ सुज भनेर किवर्ड राखेँ र जसमा जुन चाहिँ माथि दुईवटा हाइफन देख्नु भएको छ नि, किवर्डमा मैले यसो हाइफन राख्ने बित्तिकै गुगलले के बुझ्छ, यो चाहिँ ब्रोड म्याच हो भनेर बुझ्छ है। यो टिप्नु है, यो चाहिँ भेरी इम्पोर्टेन्ट। मैले कुनै एउटा किवर्डमा यो दुईवटा हाइफन राख्ने बित्तिकै गुगलले के बुझ्छ, यो ब्रोड म्याच हो भनेर बुझ्छ है। र ब्रोड म्याच भनेको चाहिँ कस्तो हुन्छ भने, इफ मैले रनिङ सुज राखेको छु भने मेरो एड्सहरू चाहिँ अरू कसैले best jogging shoe, best jogging footwear, athletic sneakers, हल्का रेलेभेन्ट भयो नि त, एक्ज्याक्ट नभए पनि। सो त्यसमा पनि मेरो वेबसाइटहरू चाहिँ देखाइदिन्छ कि
त्यही त प्रम्प्टले पनि त त्यो के अरे डायलगलाई त कमाभित्र राख्नुपर्ने रहेछ नि त।
है। अब यसमा फर इक्जाम्पल डिजिटल मार्केटिङ भनौँ न, अब डिजिटल मार्केटिङ भन्ने मैले के गरेँ है,
अनि हाइलाइट गरेर पनि नपर्ने रहेछ त्यो।
यस्तो चाहिँ राख्नु पऱ्यो सर, यो डबल वाला है।
त्यो चाहिँ पऱ्यो।
यो राख्ने बित्तिकै ब्रोड भयो है। सो अब गुगलले के भन्छ, डिजिटल मार्केटिङ मैले राखेँ नि, कसरी तपाईँको डिजिटल मार्केटिङ नेपाल त्यसमा पनि देखाइदिन्छ, डिजिटल मार्केटिङ काठमाडौँ त्यसमा पनि देखाइदिन्छ, एसइओ कोर्स इन नेपाल रिलेटेड भयो नि त डिजिटल मार्केटिङसँग, त्यसमा पनि देखाइदिन्छ, वेबसाइट डेभलपमेन्ट त्यसमा पनि देखाइदिन्छ, सिनोनिम्सहरू पनि देखाइदिन्छ रिलेटेड किवर्ड्सहरूमा है।
यिनीहरू
That's broad match
पनि रहेछ है। त्यो चाहिँ हाम्रो छ नि त्यो
यो है। सो त्यो तपाईँको ब्रोड म्याच भयो है। त्यसपछि आउँछ तपाईँको अर्को भनेको फ्रेज म्याच है। फ्रेज म्याच भनेको phrase match keywords triggers ads when the search query includes the exact phrase, but variations are allowed है, but variations are allowed before or after the phrase. भनेपछि यसमा के हुन्छ भने एउटा फ्रेज हामीले दिइसकेपछि है, एक्जाम्पल यसो हेरौँ है, if your phrase match keyword is custom cakes है, मैले कस्टम केक्स भनेर चाहिँ राखिदिएँ पिपिसीमा, तर यसमा चाहिँ फेरि सिङ्गल मात्र हुन्छ है, सिङ्गल, ब्रोडमा डबल, फ्रेजमा सिङ्गल है। सो मैले कस्टम केक्स भनेर यस्तो सिङ्गल राखेँ भने गुगलले के बुझ्छ, this is phrase match भनेर भन्छ है। र कस्टम केक्समा मैले राखेँ र your ad could show for searches like, अब हेर्नुहोस् है, बर्थडे कस्टम केक्स, मेरो फ्रेज त मिल्यो, यहाँ कस्टम केक्स भनेको छु नि मैले, यो कस्टम केक्स भने है, यहाँ फ्रेज त मिल्यो नि त, तर त्यसको अगाडि मात्र त एउटा अर्को एक्स्ट्रा किवर्ड आयो नि, त्यसमा पनि देखाइदिन्छ है।
Context for
अर्को भनेको अब कस्टम केक्स फर वेडिङ भन्दा छ नि, सो यहाँ पनि मिल्यो फ्रेज, यसको पछाडि त आयो नि अर्को किवर्ड, त्यसमा पनि देखाइदिन्छ है। सो मैले जुन पनि किवर्ड राखेँ त्यसको अगाडि वर्ड आए पनि देखाइदिन्छ, त्यसको पछाडि कुनै एक्स्ट्रा वर्ड आए पनि देखाइदिन्छ। That's phrase, phrase एउटा चाहिँ मिल्नु पऱ्यो है, that's phrase match है। यो बुझ्नुभयो?
है। यसमा चाहिँ तपाईँको सिङ्गल क्लिक हुन्छ है, माथि सिङ्गल कलम, यसमा डबल कलम, यसमा सिङ्गल कलम, ब्रड र फ्रेज। के गर्नु छ यसमा है। त्यसपछि आउँछ तपाईँको एक्ज्याक्ट म्याच है। अब यो त नाम पनि बुझ्नुभयो होला है। एक्ज्याक्ट भनेको एक्ज्याक्ट जे सर्च गरेको छ त्यही नै आउँछ है। Exact match keywords are specific and trigger ads only when users search query exactly matches the keyword. Example, if your exact match keyword is Adidas running shoes, your ad will display only when someone searches for Adidas running shoes. है, अब एक्ज्याक्ट म्याच गर्नलाई चाहिँ तपाईँले यस्तो बिग ब्राकेट राख्नुपर्ने हुन्छ है, किवर्डको अगाडि र पछाडि लास्टमा। यो राख्ने बित्तिकै गुगलले के भन्छ, यसले त मलाई एक्ज्याक्ट किवर्ड म्याच दिएको रहेछ, सो यो एक्ज्याक्ट यो सर्च गरेपछि मात्र म देखाइदिन्छु, यसको अगाडि पनि केही वर्ड थप्यो भने त्यो पनि देखाउँदिनँ। अब यसमा
जेपिटी लेखेर नहुँदो रहेछ, साइनहरू रहेछ नि त।
एक्ज्याक्ट है। अब यसमा अ डिजिटल रनिङ सुज भयो भने उसले देखाउँदैन कि, किन यसमा त ए अ त एक्स्ट्रा आयो नि त है। यो एक्ज्याक्टली सर्च गर्नु पऱ्यो कि है। अब यसमा Adidas running shoes where भन्दा पनि नियर मी त्यो पनि देखाउँदैन कि, त्यो चाहिँ तपाईँको फ्रेज म्याचमा भयो है। एक्ज्याक्ट जे सर्च गरेको छ त्यही नै सर्च गर्नु पऱ्यो, जे राखेको छौँ हामीले त्यही नै सर्च गर्नु पऱ्यो है। बल्ल तपाईँको अनि एक्ज्याक्ट म्याचमा देखाइदिन्छ,
त्यो एडिडास रनिङ सुज सर्च गरेपछि बल्ल त्यसको भेराइटी, रनिङ सुजको भेराइटिजहरू आउने होला।
एक्ज्याक्टली उसले यसमै देखाउनु पऱ्यो कि, यो चाहिँ एक्ज्याक्ट म्याच है, यो बुझ्नुभयो। र त्यो तिनवटा भयो है। र यसमा अर्को भनेको गुगल एड्समा अलिकति नयाँ पनि छ, नेगेटिभ किवर्ड्स भन्ने पनि हुन्छ यसमा है। नेगेटिभ किवर्ड्स भनेको यो डेफिनेसन है। So negative keywords are terms for which you don't want your ad to appear है। Adding negative keywords help filter out irrelevant traffic. अब मैले भने नि पिपिसीमा त तपाईँको एभ्री क्लिकमा पैसा काट्छ, त्यो त हाम्रो एकदम सेन्सिटिभ भयो नि त त्यो त है। सो यसमा हामीले के गर्नु मिल्यो, तपाईँको नेगेटिभ किवर्ड्सहरू पनि राख्नु मिल्यो कि। Example, if you sell high-end watches but not cheap or knock-off watches, you might add cheap or knock-off as negative keywords to avoid displaying your ads for those searches. है। अब यसमा फर इक्जाम्पल मैले एकदम रोलेक्सको घडी बेच्छु रे, एक्जाम्पल है, रोलेक्सको घडी त 5 लाख 10 लाख पर्छ है, पर्छ नि। अब त्यसमा मैले पिपिसी क्याम्पेनै चलाउँछु है, पिपिसी क्याम्पेनमा चलाउँछु, तर गुगलमा सर्च गर्ने मान्छेहरूले सबैले रोलेक्स त किन्दैन नि त है। वाचहरू पनि किन्न, रिजनेबल वाच नियर मी है, तपाईँको रिजनेबल भने नक अफ भन्दा चिप वाच नियर मी भनेर सर्च गरेर आउँछ नि त। र त्यस्तो सर्च गरेकोमा चाहिँ मेरो वेबसाइट नदेखाइदिनलाई चाहिँ म यस्तो किवर्डहरू पनि नेगेटिभ किवर्डमा राखिदिन्छु कि, त्यो चाहिँ मेरो वेबसाइट चाहिँ नदेखाऊ होइन, मेरो कस्टमर त होइन उनीहरू, मेरो त एकदम हाई एन्डको कस्टमर्सहरू छ।
ए कस्टमर हटाउने पनि किवर्ड हुन्छ।
त्यो चाहिँ तपाईँले इन्टेन्ट बुझ्नु पऱ्यो कि। फर इक्जाम्पल म 5 लाखको घडी बेच्दैछु र कसैले चिप वाच नियर मी भन्यो भने मेरो देखाउने चान्सेस हुन्छ नि त, मेरो वेबसाइट क्लिक गऱ्यो भने त मेरो पैसा त काट्यो, अब के प्राइस हुन्छ तर्सिनु भयो त कहाँ।
ब्रान्डको पैसा झुने भयो।
चिप भनेपछि त कसरी रोलेक्स राख्नुहुन्छ?
चिप वाच भन्ने हुन्छ नि त म्याम यसमा,
त्यो was phrase
A watch
watch cheap watch,
सस्तो सस्तो मात्रै खोज्ने भयो उसले होइन।
ए हजुर,
अनि महँगो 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 घडीको क्लिक गर्दा उसको गयो पैसा,
cheap watch राखिदिनु पऱ्यो कि यसमा।
त्यो चाहिँ
गयो फेरि
किन्ने त होइन उसले,
होइन, छुट्टै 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 राख्नु पर्ने।
सबै छुट्टै छुट्टै राख्नुपर्छ,
त्यही त किन्ने त होइन उसले, क्लिक त गयो नि।
यो हामीले चारैवटामा सेट गर्नु पऱ्यो।
गऱ्यो सबै के अरे ब्रड पनि राख्नु पऱ्यो, फ्रेज पनि राख्नु पऱ्यो, एक्ज्याक्ट पनि राख्नु पऱ्यो, र मेरो किवर्ड यस्तो यस्तोमा नदेखा पनि भन्नु पऱ्यो है। तपाईँको एक्स्ट्रा क्लिक त गयो नि त, कन्भर्ट होस् नहोस् तपाईँको पैसा त लिन्छ उसले है। त्यो नेगेटिभ किवर्ड पनि राख्नुपर्छ
हामीले एसइओमा पनि त्यस्तै राख्नुपर्छ।
त्यसै व्यापार चाहिँ भने घडी किन्ने भने क्लिक चाहिँ गयो
यसोमा पनि क्लिक चाहिँ गर्नु पऱ्यो। तर्सिन्छ ऊ त। फर इक्जाम्पल अब मैले बिएमडब्ल्यूकै भनौँ न, बिएमडब्लूको तपाईँको बिएमडब्लूको एउटा गाडीको ल 4 करोडै भनौँ न है, बिएमडब्लू कारै हो नि यो पनि है।
किन
अब कसैले अब ह्युन्डाई कार भनेर सर्च गर्ला, कार त कार हो, मेरो वेबसाइट देखाउने चान्सेस पनि आइ हुन्छ। अब मेरो बिएमडब्लूको वेबसाइट क्लिक गर्ने बित्तिकै मेरो पैसा त काट्यो है। त्यही भएर मैले चाहिँ ह्युन्डाई कारै राखिदिन्छु क्या। यो सर्च गर्नेले चाहिँ मेरो नदेखाउ Hyundai car, Kia car, car luxury car, के रिजनेबल कार, 4 सिटर्स कार, त्यो सबै किवर्डहरू सर्च गरेर तपाईँ नेगेटिभ किवर्ड नै फिड गरिदिनुपर्छ।
त्यो के अरे चिपमा चाहिँ त्यो ब्रान्ड दिइरहनु परेन, त्यो चिप क्याटेगोरीको आयो डिस्प्ले।
त्यो राख्दा पनि भयो। चिप रोलेक्स पनि भन्ने कतिले सर्च गरेर आउँछ नि त, त्यो पनि राखिदिने।
कपी
कपी रोलेक्स, रोलेक्स रोलेक्स त मिल्यो नि त। म त अब एकदम राम्रो खालको बेचिरहेको छु, जेन्युनवाला 5 लाख 10 लाखवाला, उसलाई त देखाएर काम छैन, पैसा मात्रै किन खर्च गर्नु है। त्यो चाहिँ अब तपाईँको 500 1000वटा किवर्ड्सहरू भएपछि एकदम हेरिराख्नु पर्ने हुन्छ क्या यसमा चाहिँ, भेरी सेन्सिटिभ हुन्छ है। यो बुझ्नुभयो हजुर?
सबको पैसा खर्च गरिदिनु, सबजनाको।
बुझ्नुभयो है? एउटा ब्रड म्याचमा तपाईँको डबल हाइफन भयो है, फ्रेज म्याचमा तपाईँको सिङ्गल हाइफन भयो, एक्ज्याक्ट म्याचमा तपाईँको बिग ब्राकेट र नेगेटिभ किवर्ड्समा हामी नेगेटिभ किवर्ड्स राख्नै हुन्छ। त्यो छुट्टै सेक्सनै हुन्छ यसको चाहिँ नेगेटिभ किवर्ड्स है।
यसको साइन केही छैन।
यसो छैन, यसको सेक्सनै छुट्टै हुन्छ। हामी यसमा अब साइन भन्नु पर्दाखेरि पनि यो हामीले फर इक्जाम्पल यो होइन, यो छ नि, यो मैले सेलेक्ट गरेँ।
होइन, हाम्रो त्यहाँ त इन्भर्टेड कमा थियो नि।
अब यहाँ तपाईँको सिधै मैले एक्ज्याक्ट ब्रड देख्नुभयो, ब्रड फ्रेज र एक्ज्याक्ट यहाँबाट राख्नु पाएँ
यसमा कहिले नेगेटिभ
ए
है।
चान्स
नेगेटिभ पनि तपाईँको भित्र गएपछि आउँछ।
रोड म्याच। ए फ्रेमै रहेछ त्यो।
नेगेटिभमा चाहिँ हामीले फिड गर्नुपर्छ कि उसलाई सबै छ हजुर।
कहाँनिर भएन, कहाँ भएन?
यो हामीले किवर्ड सर्च गऱ्यौँ नि, किवर्ड सर्च गरेको मैले एउटा सेलेक्ट गरेँ, अब यहीँबाट चाहिँ राख्नु पाएँ। हामी चाहिँ बनाउँछौँ भने क्याम्पेनबाट बनाएर नै हेर्छौँ है। नेगेटिभ पनि हुनुपर्छ, यी एड एज नेगेटिभ किवर्ड छ नि हुन्छ, यहीँ साइडमा तपाईँको तिनवटा छ नि, add as negative keyword, broad, exact match, phrase, इनडेप्थमा हुन्छ है यो चाहिँ गुगल एड्स चाहिँ है। यो चारवटा बुझ्नुभयो टाइप्स अफ
यसको आफ्नै क्राइटेरिया रहेछ।
यसो आफ्नो छ है। अनि त्यसपछि नेक्स्टमा जाउँ है त। सो अब tips for using keyword types है। सो यसमा चाहिँ तपाईँले अब म सबै एक्ज्याक्ट मात्रै राख्छु भन्नु पनि भएन है, जहिले पनि ब्रड राख्छु भएर पनि भएन र फ्रेज मात्र राख्छु भएर पनि भएन है। यसमा तपाईँले के गर्नु पर्यो, सबै ब्यालेन्सिङमा राख्नु पर्ने हुन्छ है। Broad match provide broader reach है, जसले चाहिँ ब्रड म्याच राख्नुभयो भने तपाईँको अवेरनेसको लागि हेल्प गर्छ, वाइल एक्ज्याक्ट म्याच भनेको चाहिँ अफर प्रिसिजन, मैले भने नि कन्भर्जन चाहिँ धेरै चाँडो हुन्छ तर मान्छेले खोज्ने चाहिँ थोरै हुन्छ है। So a mix of these type is often used to balance visibility and relevance. And सबभन्दा मेन इम्पोर्टेन्ट थिङ भनेको regularly monitoring and adjustments. Regularly review search term reports to identify irrelevant queries triggering your ads. Adjust your keyword strategy accordingly. है, तपाईँले मोनिटर चाहिँ एभ्री डे नै गरेर पर्ने हुन्छ यसमा, किनभने हजारवटा किवर्ड्सहरू हुन्छ, कुनबाट तपाईँको अनवान्टेड क्लिक्सहरू आएर चाहिँ त्यसले नेगेटिभ किवर्डमा लगिदिने, नयाँ नयाँ किवर्डहरू आएर चाहिँ फेरि त्यसलाई यसमा ब्रोड म्याच, एक्ज्याक्ट म्याच र फ्रेज म्याचमा राखिदिने, कुनमा राखिदिने, लङ टर्म युज गर्ने कि सर्ट टेल युज गर्ने कि है, धेरै कुराहरू हुन्छ है यसमा।
भनेपछि हामीले ब्रड र प्रिसिजन त्यो दुवै एकैचोटि युज गर्नुपर्छ।
ब्रड र
प्रिसाइज।
ब्रड एक्ज्याक्ट त्यो सब मिल्यो,
ए, सबै मिल्छ एकैचोटि।
त्यसमा जस्ट ऊ मात्रै राखिदिनु त हो नि, ल बिग ब्राकेट डबल कलम र सिङ्गल कलम यो पनि बुझ्नुभयो है।
ए
र त्यसपछि अब गुगल एड्सको कपी राइटिङ स्टाइल पनि हेरौँ है। यो भनेको चाहिँ जुन चाहिँ हामी अघि डोमेन भन्ने हेऱ्यौँ नि है, डोमेन भन्ने हेऱ्यौँ। अब यो जुन चाहिँ टेक्स्ट आइरहेछ नि, यो सबै हामी अब यसमा कसरी राख्ने यो भनेर हेर्छौँ है त। यिनीहरू चाहिँ नि these are the text ad copies, गुगलको एड कपिज है यिनीहरू। सो गुगल एड्स कपी राइटिङ है। सो फर्स्टमा के रहेछ त?
Headline. Craft a concise and attention-grabbing headline that communicates the main message or value proposition. Include relevant keywords when possible. Example, discover the perfect gateway. Book your dream vacation now.
हो, सो यसमा पनि तपाईँले के गर्नु पऱ्यो, अब हेडलाइनमा जसरी हामीले मेटा एड्समा राखेको थियौँ नि, सकेसम्म अलिकति अफर्सहरू राखिदिने, 10% off, 20% off, buy one get one free, त्यस्तो खालको मेसेज, मेन मेसेजहरू पनि राख्नु पऱ्यो है। And include keywords as well. जति पनि हामी किवर्ड्सहरू सर्च गऱ्यौँ नि, त्यो किवर्ड पनि तपाईँले सकेसम्म हेडलाइनमा चाहिँ राख्नुपर्ने हुन्छ है। फर इक्जाम्पल तपाईँ हेर्नुहोस् यहाँ डोमेन छ, डोमेन भन्ने किवर्ड हो नि है, यहाँ पनि डोमेन छ, यहाँ पनि डोमेन छ है।
Domain name.
यसले यहाँ पनि डोमेन नेम राखेको छ, यहाँ पनि डोमेन छ किवर्ड है, this also domain, यहाँ पनि डोमेन। सो किवर्ड पनि सबैले युज गरेर हुन्छ क्या, बुझ्नुभयो? यो हामी एकछिनमा अझै हेर्छौँ है, इनडेप्थमा जान्छौँ। अनि
Description. Use a description to provide additional details about your product or service. Highlight unique selling points and encourage action. Example, explore exotic destination, best price guaranteed. Book today for exclusive deal.
So अर्को भनेको तपाईँको हेडलाइनको तल जुन चाहिँ आउँछ नि डिस्क्रिप्सन चाहिँ हामीले यिनीहरूलाई भन्छौँ है। यो तल छ नि जुन चाहिँ description, these are the descriptions है। अब यसमा मैले ट्रिप एडभाइजर राखेँ है त।
This is the headline, this is the description है। यसमा चाहिँ तपाईँको प्रोडक्ट अर सर्भिसको बारेमा चाहिँ अलिकति इन्फर्मेसन चाहिँ राखिदिनु पऱ्यो है। एन्ड मिल्छ भए कुनै जुन चाहिँ यो कल टु एक्सन भन्छ नि होइन, बुक टुडे है, आजै बुक गर, आजै साइन अप गर, आजै टेस्ट ड्राइभ गर्न हो, आजै किन, यस्तो खालको चाहिँ राखिदिनु पर्यो चाहिँ। Book your dream vacation now, आजै, book today for exclusive deals, आजै गर, एक्सनेबल हेडलाइन्स भन्छ है यसलाई चाहिँ। सो यो पनि it's very important है। अनि त्यसपछि सेकेन्डमा के छ?
Ad extensions, site link extension. Add additional link to specific pages on your website, providing users with more options to explore. Example, browse our summer collection, view customer reviews, sign up for exclusive offers.
So यसमा तपाईँको साइट लिङ्क एक्सटेन्सन्स भनेको पनि है, जसरी तपाईँको यिनीहरू आइरहेछ नि, यो फाइबरको एउटै भयो है, उसको मेन हेडलाइन, मेन डिस्क्रिप्सन र यो छ नि एक्स्ट्रा, यसलाई चाहिँ हामी साइट लिङ्क्सहरू भन्छौँ है। अब यसमा पनि क्लिक गऱ्यो भने म फाइबरमै जान्छु, सबै फाइबरमै जान्छु नि म,
त्यो पनि सबै वेबसाइटै त रहेछ, वेबसाइट उसले
सबै वेबसाइट उसको डिफ्रेन्ट डिफ्रेन्ट पेजेसहरूको हो क्या सर यो चाहिँ, उसको क्लिक थ्रु बढाउनलाई, किनभने अब जसरी पनि म जहाँबाट नि म फाइबरमै गएँ नि त, यहाँबाट चाहिँ 24 बेस्ट ट्रिप एडभाइजर भन्ने पेजमा जान्छु ब्लगमा।
डिफ्रेन्ट पेज हो।
अब मैले अरू केही म अहिले केही सोचिरह होला, म I guess मैले यो टप ट्यालेन्ट्सहरू पनि हायर गर्ने सोचिरहेको हुन्छु, म यहाँ क्लिक गर्छु नि त, उसको ट्रस्ट एन्ड सेफ्टी सोध्छु, एआई कोडिङ भन्ने के रहेछ यसमा क्लिक गर्छु,
त्योभित्रको हेर्छौँ हामी, त्यो टाइटलभित्र त्यही राखिदिए हुन्छ,
जस्ट अझै धेरै क्लिक आओस् भनेर चाहिँ हामी साइट लिङ्क्सहरू पनि राखिदिन्छौँ है। अब यसमा अरू के छ, कलर एक्सटेन्सन भनेको पनि लगभग सेम है। यसमा तपाईँको फ्री सिपिङ है, 24/7 customer support, limited time discoverability भनेर sign up today, view customer review, summer collection भनेर एक्स्ट्रा, जसले चाहिँ हाम्रो वेबसाइटकै क्लिक बढाउन खोजोस् है, त्यसलाई चाहिँ हामी के भन्छौँ,
लिङ्क त्यही युआरएल राख्ने होला त्यहाँ।
सेम साइट लिङ्क एक्सटेन्सन र एड एक्सटेन्सन भन्छौँ है, बुझ्नुभयो है। र त्यसपछि छ
Ads creatives, visual elements. Incorporate relevant images or videos to enhance the visual appeal of your ads. Visual can help convey your message more effectively. Example, an ad for a clothing brand could include images of the latest fashion trends or a video showcasing the brand's lifestyle.
अर्को भनेको तपाईँको भिजुअल एलिमेन्ट है। अब यसमा पनि हामीले के गर्नु मिल्यो, डिजाइन कहाँ गएर गर्छौँ, क्यामेरामा गएर गरिदिन्छौँ डिजाइन। अरू भिडियोहरू चाहियो भने अब त एआई पनि सिक्नु भइसक्यो, यहाँबाट बनाउँदा पनि भयो है। त्यही डिजाइन्सहरूलाई नै हामी के गर्छौँ, अब एडभर्टिजमा चलाइदिन्छौँ
जे इफेक्टिभ हुनेछ त्यही बनाउँदा भयो, जता हात चल्छ त्यही गर्दा हुने।
है। र अर्को छ तपाईँको ब्रान्ड आइडेन्टिटी है। Ensure that your ad aligns with your brand identity using consistent colors, fonts and messaging to build brand recognition. यसमा मैले भने नि तपाईँको example, use the same logo and color scheme as your website to create cohesive brand experience. अब तपाईँको एउटा लोगो छ, सबैमा त्यही युज गरिदिनु पर्यो, त्यो लोगोमा जे कलर छ सबैमा त्यही युज गरिदिनु पर्यो है। फन्ट पनि सकेसम्म जहिले पनि सेम राख्नु र मेसेजिङ पनि सकेसम्म एउटा एउटै खालको चाहिँ प्रोभाइड गर्नु है। अब तपाईँको एउटा वेबसाइटमा एउटा लोगो, अर्को सोसियल मिडियामा अर्को, त्यो त मिलेन नि त। कोको लोगो जहिले पनि एउटै हुन्छ, वर्ल्डको जहिले एउटै हुन्छ है। सो कन्सिस्टेन्ट पनि हुनु पऱ्यो है। That's add creatives. त्यो बुझ्नुभयो है। र त्यसपछि अर्को छ क्लियर कल टु एक्सन है। Clearly state what action you want the user to take, whether it's making a purchase है। तपाईँले आफ्नो क्लाइन्टहरूलाई चाहिँ क्लियरली स्टेट गरिदिनु पऱ्यो कि what you want the action they want to take है। फर इक्जाम्पल, पर्चेस गराउने हो कि साइन अप गराउने हो कि बुक के अरे बुक अ टेस्ट ड्राइभ गराउने हो कि है, shop now, get a code, sign up today, book a deal today भन्ने खालको हुन्छ नि, त्यो पनि लेख्दाखेरि चाहिँ अझै क्लिक थ्रु चाहिँ धेरै आउँछ है। अनि यसमा तपाईँको relevant to keywords, ensure that your ad copy is relevant to the keywords you are targeting. This improves ad quality and user experience. Example, if your keyword is running shoes, make sure your ad mentions running shoes prominently. है, अब फर इक्जाम्पल तपाईँले एड चाहिँ रनिङ सुमा चलाइराख्नु भएको छ, तर तपाईँको वेबसाइट चाहिँ केडिएमआईको छ अरे, त्यो रेलेभेन्ट भयो त? रेलेभेन्ट भएन नि। त्यसले गर्दाखेरि गुगलले तपाईँको ऱ्याङ्किङ झन् घटाइदिन्छ है। त्यो पनि याद गर्नु है। तपाईँको बिजनेस जस्तो छ त्यो अनुसार नै तपाईँले किवर्ड्सहरू पनि राखिदिनु पऱ्यो।
गुगललाई चाहिँ यस्तो कुरा कसरी थाहा हुँदो रहेछ? उसको अलरेडी फ्रेम छ उसको,
त्यो पनि हामी हेर्छौँ सर। त्यो तपाईँले एउटा क्वेसन छ, सरले पनि राम्रो क्वेसन सोध्नु भयो है। गुगलले चाहिँ कसो थाहा पाउँछ त मेरो वेबसाइट के छ भनेर है?
त्यही त कहाँ के छ अनि उसले कस्तो सिस्टम बनाएको छ सब थाहा पाउनु।
ल, त्यो पनि हामी हेर्छौँ है। र लास्टमा छ तपाईँको टेस्टिङ एन्ड अप्टिमाइजेसन है।
So A/B test different ad variations to understand what resonates best with your audience. Continuously optimize your copy based on performance data. Example, test two headlines with slight variations to see which one has a higher click-through rate. अब यसमा जसरी हामीले फेसबुकमा 5वटा राखेको थियौँ नि हेडलाइन्सहरू अप्सनको लागि, यसमा पनि तपाईँले लगभग 5वटादेखि 8वटासम्म चाहिँ राख्नुहुन्छ र कुन चाहिँ हेडलाइनबाट धेरै क्लिकहरू आयो हेडलाइन उसले फोकस गरिदिन्छ है। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो है। र त्यसपछि अब सरले एउटा राम्रो क्वेसन सोध्नु भएको थियो, के सोध्नु भएको सरले भर्खर? गुगलले कसरी थाहा पाउँछ है?
गुगलले कसरी थाहा हुन्छ?
ल यसमा तपाईँहरूलाई पनि एउटा क्वेसन है, तपाईँको अहिले हरेक कम्पनीको वेबसाइट त छ, हरेक दिन तपाईँको 10,000 मिलियन्स अफ मिलियन्स न्यू वेबसाइटहरू बनिरहेछ, तर गुगलले कसरी थाहा पाउँछ त होला? तपाईँलाई क्वेसनहरू लगाउनु त, गुगलले कसरी थाहा पाउँछ होला वेबसाइट त आइरहेको छ भनेर? हजुर, रिसर्च कसले गर्छ?
ट्र्याक गरेर
अरू अरू
उसले पनि वर्डमा राखेको।
के वर्ड?
च्याट जिपिटीलाई सोध्ने हो कि च्याट जिपिटी बताउ त भनेर।
च्याट जिपिटी नभएको बेला त सर किन गुगल यो वेबसाइटहरू त धेरै अगाडिदेखि आएको थियो, 2000।
त्यही त, च्याट जिपिटी त
वेबसाइट र गुगल
सर,
हिजो बनायो।
इन्टरकनेक्टेड छ कि?
वेबसाइट हामीले गुगलमै गएर सर्च गरेर बनाउने होइन?
होइन, उसले पनि
जस्तै वर्डप्रेसबाट बनायो, क्रिएट गर्यो, त्यो गऱ्यो
गुगल त छुट्टै प्लेटफर्म भयो नि,
उसले पनि किवर्डहरू
अनि त्यहाँबाट
वर्डप्रेस त्यो त वेबसाइट मात्र भयो नि त, गुगल is different entity.
गएर
तर गुगलले कसरी थाहा पाउँछ वेबसाइट आएको छ भनेर?
उनीहरू चाहिँ इन्टरकनेक्टेड छ कि?
सो यस्तो है, तपाईँको इन्टरकनेक्ट गराउन पनि हाम्रो अर्को एउटा गुगल सर्च कन्सोल भन्ने हुन्छ। के हुन्छ यो टिप्नु है, this is very important. तपाईँले आफ्नो वेबसाइट यहाँ गएर लगइन गर्नु भएन भने गुगलले तपाईँको ऱ्याङ्कै गराउँदैन, गुगलमा देखाउँदै देखाउँदैन है। त्यो भनेको म हजुरलाई यता देखाइ पनि दिन्छु है। सो गुगल सर्च कन्सोल भन्छ है।
सर, म वासरुम गएर आउँछु।
गुगल सर्च कन्सोल भनेको चाहिँ it's a bridge between your website and Google. यसले के गर्छ, तपाईँले गुगल सर्च कन्सोलमा गएर आफ्नो एउटा वेबसाइट चाहिँ हुनु पर्यो, यसमा स्टार्ट now गरेर आफ्नो वेबसाइटलाई यसमा तपाईँको फिड गरेपछि बल्ल गुगलले चाहिँ तपाईँको वेबसाइटमा चाहिँ के छ भनेर उसले स्क्यान गर्न थाल्छ। त्यो चाहिँ अब एआई बट्सहरूले गर्छ, धेरै अगाडिदेखि नै गरेको यो चाहिँ, तर यसमा चाहिँ कनेक्ट गराउनु पर्यो है। यसमा स्टार्ट now गर्ने, स्टार्ट now गरिसकेपछि मेरो चाहिँ अलरेडी छ है। अब यस्तो हुन्छ है, अब यो भनेको तपाईँको प्यारामाटा एमजी है, यो भनेको अस्ट्रेलियाको कम्पनीको एउटा वेबसाइट हो। प्यारामाटा एमजी, च्यासवुड रेनल्ड र एलटिडी भन्ने अस्ट्रेलियाको तिनवटा वेबसाइट चाहिँ जुन चाहिँ अलरेडी छ है। अब asianpaintsnepal.com.np यो चाहिँ तपाईँको not verified, यो चाहिँ हुँदैछ है, यो चाहिँ नेपालकै भयो। सो तपाईँको गुगल सर्च कन्सोलमा मैले यसो कनेक्ट गर्ने बित्तिकै उसले के गर्छ, मेरो वेबसाइटमा चाहिँ वेबसाइटको हेल्थ बार हो कि यो चाहिँ गुगल सर्च कन्सोल भनेको सबै
गुगल सर्च कन्सोलमा गएर त्यो चिजहरू फेरि सर्च गर्ने।
होइन। के गर्नु पर्ने सर, तपाईँको गुगल सर्च कन्सोलमा जानु है, तपाईँको यहाँ गएर एड प्रपर्टी गर्नु, यस्तो दुईवटा अप्सन आउँछ है। र यहाँ फर्स्टमा गएर मात्रै आफ्नो डोमेन छ नि, डोमेन चाहिँ राखिदिनु पऱ्यो अनि कन्टिन्यू गर्नुपर्ने हुन्छ। That's it. अनि बल्ल हामीले के भन्छौँ गुगललाई चाहिँ, ल मेरो पनि वेबसाइट आयो है, कसैले सर्च गर्दाखेरि चाहिँ मेरो पनि वेबसाइट चाहिँ गुगलको प्लेटफर्ममा देखाइदियो है भनेर यहाँबाट भन्छौँ हामीले। त्यो एउटा भयो। अर्को भनेको चाहिँ गुगल सर्च कन्सोलले के गर्छ, तपाईँको वेबसाइटको हेल्थ बार पनि देखाइदिन्छ क्या। यो जस्तो यसरी देखाएर चाहिँ नि, अब हेर्नुहोस् त, यो प्यारामाटा एमजी होइन .com.au चाहिँ मेरो पर्फर्मेन्स कस्तो भयो त लास्ट मन्थ, कतिजना मान्छेहरू आइरहेछन्, कतिजना भिजिट गरिरहेछ, सबै हेर्नु मिल्छ यसमा।
जोडिहाल्यो। म चाहिँ कम्प्लिट गरेर अनि सर्च गरेर कनेक्ट।
त्यो गर्दा पनि भयो। यसमा यहाँ एड प्रपर्टी गर्नु, यसमा अब युआरएल प्रिफिक्स गर्दा पनि भयो, डोमेन गर्दा पनि भयो है।
ए
युआरएल प्रोफिक्स जुन गरे हुन्छ।
अब यसको डिफ्रेन्स भन्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है, डोमेन भनेको तपाईँको होल वेबसाइट छ नि, होल वेबसाइटै हुन्छ, यसले स्क्यान गरिदिन्छ।
एड के रहेछ?
एड प्रपर्टी स्टार्टमा पख्नु, पहिले म बुझाउँछु त्यसपछि है।
त्यहाँ हामीले गर्दै हुन्छ नि।
डोमेन भनेको चाहिँ के हुन्छ, तपाईँको डोमेन राख्ने बित्तिकै तपाईँको फर इक्जाम्पल हामीले अस्ति एउटा मात्रै डोमेन बनायो है, त्यसपछि त्यो बाहेक ब्लग तपाईँको नाम .com.np त्यो पनि बनाउनु मिल्छ नि त हामीले डिफ्रेन्ट डिफ्रेन्ट है। त्यसको लागि चाहिँ युआरएल प्रिफिक्स, सब डोमेनहरूको लागि चाहिँ हामी युआरएल प्रिफिक्स युज गर्छौँ, तर धेरै जसोले डोमेनै युज गरेर आउँछ है। सबै भयो कि यसमा चाहिँ सबै पेजहरू भयो।
ट्राई गर्नु, ट्राई गर्दा पनि हुन्छ।
हाल्ने नाम हाल्ने
आफ्नो babinlama.com.np राख्नु, त्यसपछि कन्टिन्यू गर्नु। उसले सर्टेन एउटा कोड दिन्छ, कोडलाई चाहिँ तपाईँले डिएनएसमा गएर चाहिँ सी प्यानलमा गएर चेन्ज गर्नुपर्छ, कपी पेस्ट गर्नुपर्छ। जुन चाहिँ हामीले होस्टिङ ल्याएको थियौँ नि, होस्टिङमा गएर लगइन गरेर त्यहाँ गएर कोडलाई चाहिँ कपी पेस्ट गरिदिनुपर्छ, बल्ल अनि कनेक्ट हुन्छ।
HTTPS त्यस्तो राख्नु।
के पनि परेन यहाँ, जस्ट यहाँ उसले दिइरहेको छ नि example.com भनेर। सो भनेपछि तपाईँको वेबसाइट www dot के पनि राख्नु परेन। फर इक्जाम्पल सरको राजु बाबु श्रेष्ठ होइन, rajubabushreshtha.com.np राखिदिनु, कन्टिन्यू गरिदिनु। त्यसपछि उसले एउटा कोड दिन्छ, कोडलाई चाहिँ तपाईँले होस्टिङको ब्याकएन्डमा गएर राखिदिनु पऱ्यो है, होस्टिङको सी प्यानलमा गएर
गरेर हेर्नु, ट्राई गरेर हेर्नु। ल्यापटप
गरेछ।
भेरिफाई गर्नु पऱ्यो। अब होस्टिङमा जानु, बबाल होस्टमा, त्यहाँ गएर सी प्यानलमा लगइन गर्नु। सी प्यानलमा लगइन गरिसकेपछि
अब चाहिँ के अरे न्यु ट्याबमा सर्च गर्ने त्यो हाम्रो के अरे के हाम्रो गुगल सर्च।
राख्नुभयो बबाल होस्टमा। हजुर राख्नु shrestha.com 1.np राखेँ। अब हेर्नुहोस् त यस्तो आउँछ कि है, यो एउटा आयो है, सेलेक्ट भनेर आयो है। अब यसलाई कपी गर्नु टिएक्सटीलाई भयो। सर कहाँ पुग्यो?
मेरो सुरुमा स्टार्ट now गर्नुपर्ने भयो कि क्या?
स्टार्ट now, start now हो, दुईवटा अप्सन आउँछ नि,
ए त्यो आइ त भयो डोमेन। ए स्टार्ट now गर्ने त्यो खुल्यो त त्यो डोमेन र युआरएल प्रिफिक्स।
त्यही हो सर।
अब यहाँ
अब त्यहाँ तपाईँको
डोमेन नाम हाल्ने होइन,
अगाडि के पनि राख्नु परेन है, जस्ट आफ्नो डोमेन नेम .com.np
verify भनेर देखायो। अब यो भेरिफाईलाई कपी गर्ने,
राख्नु। यहाँ भयो सर, कन्टिन्यू भयो। अब यसरी आयो है, यो आयो, यो आयो नि, यसलाई कपी गर्नु।
यही हो। कपी आयो, कपी गरेँ। अब
अब अस्ति जुन चाहिँ तपाईँले होस्टिङ लिनु भएको थियो नि बबाल होस्टबाट, त्यसमा अलिक परेन।
भेरिफाई गर्ने र गर्ने
फर्स्टमा अब बबाल होस्टमा जानु, सबै जानु त, मेरो त्यसमा छैन होला।
होस्टिङ खुल्यो। अब त्यो सर्चमा गएर खोल्ने हो, त्यो छोडिदिने हो सर, कपी गर्ने हो यहाँ।
हजुर अब बबाल होस्टमा जानु न, बबाल होस्टमा जानुहोस्, त्यसमा लगइन गर्नु।
त्यही लगइन।
क्लाइन्ट एरिया भन्नुहुन्छ नि सर, त्यहाँ हेर्नुहोस् त, बबाल होस्टमा माथि क्लाइन्ट एरिया त्यहाँ हेर्नुहोस् त साइडमा, क्लाइन्ट एरिया बबाल होस्टमा येल्लो कलरमा छ नि त्यहाँ बबाल होस्ट भनेर क्लाइन्ट एरिया हो, त्यसमा जानु, आफ्नो लगइन गर्नुहोस्।
ए
लगइन गरेर भित्र आउनुहोस् त,
के हो अलरेडी पासवर्डमा
हेलो,
पासवर्ड राख्नु, त्यसमा पासवर्ड राख्नुहोस्, लगइन गर्नुहोस्।
मिस्टर लगइन लगइन गरेको
यसमा चाहिँ ड्यासबोर्डमा भन्नु आउँछ।
यसमा
त्यति चिया खानुहुन्छ नि
हो सर,
लगइन के
लगइन गरेको थियो।
त्यसमा लगइन गर्नुहोस्।
इमेल एड्रेस त किन यो
त्यो आएको थियो फेरि
त्यसलाई काटिदिनु सर आयो भने। म्यामको भयो,
मेरो वेबसाइटै बनाएर बाँकी छ।
त्यसो हुनुपर्ने हुन्छ।
यसलाई होस्टिङ पनि लिनु भएको छ नि म्यामले?
अँ, छैन नि।
ए राख्नु भयो सजिलो हुन्छ।
मलाई मान्छेलाई सिकाउनु लागेको थियो।
अँ, सिकाउँछु भन्नु।
फेरि इन्टर इमेल भएर आएको छ। के हो सर, उसले दुःख दिनुभयो कि क्या?
तपाईँ इमेल आइडी हाल्नु।
अघि पनि आएको थियो,
एसइओ आफ्नै वेबसाइट त।
ए
आफ्नो वेबसाइटलाई एसइओ गर्दाखेरि फेरि आफ्नो वेबसाइटमा नेपाली वर्ड चाहिँ हुनु भएन है, इङ्ग्लिस वर्ड हुनुपर्छ एसइओको लागि।
ए
नेपाली वर्ड अलिकति रिड नगर्न सक्छ उसले,
त्यही त
त्यसमा इङ्ग्लिस वर्ड भयो भने चाहिँ राम्रो।
माथि लगिन।
यहाँसम्म पुग्नुभयो? यो चाहिँ हाम्रो होस्टिङको ड्यासबोर्ड है।
बल्ल अब
यो चाहिँ 4-5 छ माथि।
भयो सर?
त्यो कहाँ गएर छोड्ने भयो?
हजुरले 5 4वटा दिनुभएको छ।
त्यो यहीँको
अनि त्यो अहिलेको कहाँ छोड्ने भयो सर हामीले?
हजुर। अरू के गरेछन् सर?
त्यो
यहीँ हेर्नुहोस् नि, हेर्नुहोस् त, हामी यहीँ मात्र बबल होस्टमा लगइन मात्र गऱ्यौँ, ड्यासबोर्डमा पुग्यौँ, ड्यासबोर्डमा यहीँ सरको यहाँ देखिरहेछ एउटा, मेरो चारवटा देखिरहेको छ, सरको एउटा देखिरहेको होला छ सरको।
वेब होस्टिङ वर्डप्रेस स्टार्टर भनेर त एउटै देखाएको छ।
यस यस हो है। अब त्यसलाई म्यानेजमा क्लिक गर्नु, लगइन टु सी प्यानल भन्ने छ त्यहाँ, म्यानेजमा क्लिक गरेर लगइन टु सी प्यानल
सी प्यानललाई खुला चाहिँ हामीले त्यो
हो। यसरी सी प्यानल खोल्छ है अर्कोमा तपाईँको भयो। अब यसमा टिएक्सटी भन्ने टाइप गर्नु त्यहाँ माथि
TXT
Zone editor.
Zone editor भन्ने आयो, सरको पनि भयो। ल जोन एडिटरमा क्लिक गरौँ, भयो।
डोमेन खुल्यो।
Domain control.
त्यहाँ के डोमेन छ, डोमेनको तल के छ नाम,
डोमेनको तल राजबाबु आयो त, राजबाबु खुलेन रहेछ।
आफ्नो आफ्नै छ डोमेनहरू है।
डोमेन खुल्यो,
अझ यसो साइडमा यहाँ म्यानेज भन्ने छ बटन देख्यो, क्लिक गरौँ,
त्यो पनि देखियो,
Filter by
click गरेर
click गरियो है। अब यसो स्क्रोल डाउन गर्नु, हेर्नुहोस् त यहाँ, हेर्नु है, मेरो डोमेनको नाम यहाँ आउँछ है, र यहाँ साइडमा टिएक्सटी भन्ने आउँछ। कहाँ छ? यसो तल हेर्नु, टिएक्सटी भन्ने कहाँ छ?
दुईवटा छ नि त।
मेरो डोमेनको नाममै भन्न छ यहाँ।
के अरे सर?
हेर्नुहोस् हेर्नुहोस् त यहाँ टिएक्सटी र डोमेन हुनु पऱ्यो, मेरो आफ्नै डोमेनको नाम, आफ्नो डोमेनको नाम र टिएक्सटीको ठ्याक्कै एउटा कलम आउँछ छ।
टिएक्सटी
अब यसो साइडमा गएर एडिट गर्ने, अनि त्यो अघि नै कपी गरेको थियो नि हामीले, कपी गरेको त्यो सर्च कन्सोलको कपी गरेकोलाई यहाँ पेस्ट गरिदिने, यहाँ ल पेस्ट,
त्यो अगाडि चाहिँ डिलिट गर्नुपर्छ।
त्यसलाई ओभरल्याप गरिदिने, पेस्ट गरिदिने, अनि सेभ रेकर्ड टिएक्सटी लेखेकोमै फेरि हेर्नुहोस् है, टिएक्सटी र आफ्नो यसमा डिलिट होइन एडिट,
त्यो अरूलाई के अरे नमेटाउने, पेस्ट मात्रै गरिदिने।
अरू के पनि गर्नु परेन, यहाँ एडिट गर्नु अनि पेस्ट गर्नु,
ए ल
सेभ गरिदिनु।
त्यसपछि सेभ,
सेभ रेकर्ड भन्ने त्यति।
अरू केही पनि नचल्नु है, केही पनि नचल्नु, उठ्छ फेरि सबै। अब यदि जे भनेको छ त्यो मात्रै गर्नु है। alaya.com को टिएक्सटीमा गएर एडिटमा गएर जस्ट रिप्लेस मात्र गरिदिने, सेभ भयो,
अब होइन त्यो सेभ रेकर्ड भन्ने देखाएको छ कि सेभ गर्ने।
सेभ।
यो 7200 के देखाएको छ।
यो चाहिँ अब different different आउँछ कोडहरू।
You successfully save the following TXT record for rajbabushrestha.com.np। चिया
सक्सेसफुल।
ठिक छ है, ल भयो।
बस।
अब त्यसपछि अगाडि आएर एकैछिन उसले टाइम दिन्छ, तर भेरिफाई गर्दा पनि भयो, एकैछिन उसले टाइम चाहिँ लिन्छ है। रातो पनि देखाउन सक्छ,
त्यो त इन्टु इन्टु भयो।
देखाइसकेर
देखाइछ,
कस्तो रातो भन्नाले,
फेरि ब्याक गरेर फेरि
फेल भनेर
एकैछिन टाइम लिन्छ उसले। We found this, अब उसले चाहिँ पहिलाको यो जुन चाहिँ हामीले भर्खर डिलिट गरेको थियो नि त्यही भेटाइरहेको छ अरे अझैसम्म पनि।
कस्तो रातो देखा भन्नाले त्यो एडिटर डिलिट चाहिँ छ नि, मेरो देखा
तपाईँ अब यसमा जाने भने अब अर्को ठाउँमा
मेरो भेरिफाई भइसक्यो।
भइसक्यो, ल उहाँको भेरिफाई भइसक्यो त्यहाँ।
अलिकति कङ्ग्रेचुलेसन।
ल ताली पनि बजाइदिउँ,
चिया खानुपर्छ हामीले।
चिया खानुपर्छ सरको ल। अनि यसलाई
अब गुगलले थाहा पायो उसको चाहिँ वेबसाइट छ भनेर।
त्यहाँ रातो भनेको चाहिँ कता हो?
कनेक्ट भयो, अब गुगलले थाहा भयो क्या,
यही हो रातो।
अब गुगललाई थाहा भयो नि।
बल्ल थाहा भयो। अब के गर्छ,
ए भनेपछि यति बेलासम्म हामीले त्यो वेबसाइट बनाएको गुगललाई थाहा नै थिएन, उसले राखेकै थिएन। ए
अब चाहिँ गुगल हाम्रो बारेमा सब
भेरिफाई भनेर कसरी थाहा पाउने कता
सबै थाहा भयो, यस एभ्रिथिङ, सब डेटा उसले तानिसक्यो सबैको भएर।
सबै
सब छ,
सर यो त इन्टु मात्र आयो।
आउँछ बिस्तारै।
कता कता भेरिफाई भएको, कता कता थाहा
यो
अब तपाईँ यसमा जानु न, अलिकति 500 यसमा
Go to property and के
फेरि बल्ल भेरिफाई गर्नेहरूले
त्यो भेरिफाई भयो भने त सरले आमामा डोनेटै खोज्छ है आज अरूलाई।
भेरिफिकेसन फेल
ल
फेरि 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 तिनचोटि।
तपाईँ जान
ठिक छ, अलिकति टाइम लाग्छ।
तर प्रोसेस चाहिँ यही हो गाइज है, अलिकति टाइम चाहिँ लाग्न सक्छ।
इन्जोय आएन त।
पाउनु पाउनु मेरो यहाँ नामै डिफ्रेन्ट छ नि त, फेरि मैले अनलाइन जर्नी छ, मैले यहाँ अर्को नाम राख्दैछु है, यसमा मैले छुट्टैवाला राख्दैछु।
ए खुवाउने चाहिँ होइन, खाने चाहिँ रहेछ जस्तो लाग्छ।
ओम मङ्गलम भगवान।
ल ओम मङ्गलम पनि भन्नु भइसक्यो, कपी।
ओनरसिप भेरिफिकेसन फेल। ल उभिएर चुप लगाएर बस्नु।
अब हेर्नु सर, यहाँ कपी गरेर पेस्ट गरिदिन्छु म, सेभ रेकर्ड।
भयो।
ल सर गर्नुभयो
ए त्यो सँगसँगै गरे मेरो चाहिँ किन हुन्छ, के मिलेन?
गो टु प्रपर्टीमा जान्छ होला।
किन ओनरसिप भेरिफिकेसन फेल।
हजुर, पक्नु छ।
एकछिन पर्खनुहोस् है हजुर।
ए कतिपल्ट भेरिफाई गर्ने?
त्यो एकैछिनमा गर्नुभयो पनि हुन्छ सर, don't worry, अलिक टाइम लाग्छ।
कहाँ मैले पाँचचोटि भइसक्यो।
वान
अहिले एकैछिन नगर्नु कि, एकछिन टाइम दिनु, एकैछिन टाइम दिनु, एक दुई घन्टा टाइम दिनु भयो। वेट, नआत्तिनु न सर, फेरि आत्तिहाल्नुहुन्छ।
सबैको
तपाईँले गर्नुभएको
कहिले? सन्डे।
डोमेन मिल्नु भएको
ए ल हेर्नु पनि भयो।
छैन सर पनि बल्ल
सर पनि ट्राई गर्नु त सर, ल तपाईँ पनि डोमेन नेम प्रोभाइडर ल भेरिफाइड भनेर हरियो बोल्छ।
अघिको त भएको थियो, फेरि चेन्ज।
के मिलेन?
यो सबै मिल्नुपर्छ है फेरि। ए उहाँको डोमेन नाम र ठ्याक्कै कपी पेस्ट गरिदिने,
कपी
अगाडि डब्लु डब्लु डट केही राख्नु परेन, डिरेक्ट।
फेल भएको भयो।
A1
टेक्स्टमै राख्यो
टेक्स्ट होइन सर, यो पनि हेर्नु पऱ्यो नि सर, मैले भनेको छु नि साइडमा ठ्याक्कै के आउनु पऱ्यो सरले डराउँदै मलाई राख्नु पऱ्यो।
अहिले एउटा टाइम एक्ज्याक्ट
हो र?
कलर चाहिँ ब्राउन है।
त्यस्तै लागिरहेको
फेरि
कहाँ
एउटा ओरालोमा काम गरेर
ल जान्छ
अहिले फेरि उता जानै परेन।
जानु भयो सर, गइसक्यो त, उता सक्यो काम
गो टु प्रपर्टी
है। अब यसलाई गो टु प्रपर्टी गरिदिनु, प्रपर्टी गइसकेपछि अब हेर्नुहोस् त, ल ए ट्याक्क खोल्छ सबैको गुगल सर्च कन्सोल भनेर खोल्छ, खोल्यो सक्नु भयो सर, फेरि अरू क्लिक नगर्नु है, गो टु प्रपर्टी गर्नुभयो भने त्यसपछि अब सर्च कन्सोल भन्नु खोल्छ, यहाँ तपाईँको वेबसाइट आउँछ होला, वेबसाइटको नाम
त्यही हो। गरेँ। ए खोलेर हेरौँ।
है। अब मेरो चाहिँ अरू पनि छ यहाँ, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट देखाइरहेछ है। अर्को चाहिँ ल यसरी आउँछ है। अब बल्ल के भयो, हामी किन कनेक्ट गराएको गुगल सर्च कन्सोलमा
अब गुगलमा सर्च गरेर आउँछ आउँछ।
आउँछ है, टाइम लाग्छ, एकैचोटि आउँदैन, टाइम लाग्छ। तर गुगललाई बल्ल थाहा भयो कि मार्केटमा ल यो प्लेयर पनि आएर रहेछ भनेर, यो खेलाडी पनि आएर रहेछ भनेर उसले सबै डेटा एक्सट्र्याक्ट गर्न थाल्छ अब है।
Digital marketing.
अनि हामीले जुन पनि यहाँ वेबसाइट राखेको छौँ नि
हामीलाई त गाली गर्ने होला, आम्दानी नगराउने त।
है, अब जति पनि यहाँ वेबसाइट राखेको छौँ नि हामीले, गुगलले के गर्छ त्यो वेबसाइटमा चाहिँ उसको आफ्नो बटहरू चाहिँ क्रलर्सहरू भन्ने हुन्छ, एआईहरू, त्यसले चाहिँ पठाइदिन्छ स्क्यान गर्नुलाई। के रहेछ एलआई जर्नी भने ए यो रहेछ, ओके। सो मैले कनेक्ट गरेपछि गुगलले के गर्छ यो वेबसाइटमा चाहिँ सबै स्क्यान गर्न पठाइदिन्छ कि, त्यो चाहिँ एआईबाटै हुन्छ, धेरै अगाडिबाट नै उसले त्यस्तो गराएको सिस्टमै हो त्यो चाहिँ। बल्ल अनि उसले चाहिँ स्क्यान गरेर चाहिँ आफ्नो डेटाबेसमा राखिदिन्छ कि यो वेबसाइट चाहिँ यो रिलेटेड हो भनेर।
अहिले
हजुर
वेबसाइटमा
फोटो चेन्ज गर्नु चाहिँ ट्राई गर्नु है। अब यसमा चाहिँ हेर्नुहोस् है, प्रोसेसिङ डेटा चाहिँ अलिकति टाइम लाग्छ, किन एक दुई दिन जति लाग्छ उसले अझै मजाले स्क्यान गर्नुलाई। त्यसपछि बल्ल उसले पर्फर्मेन्सहरू चाहिँ यहाँबाट हेर्न आउँछ।
त्यो गुगल सर्चमा त टक्कै यो राजबाबु यहाँ के अरे डोमेनै आएर बस्दो रहेछ।
कनेक्ट गरेको डोमेन हो सर हाम्रो भर्खरै है, थाहा भयो
गुगललाई थाहा भयो।
Processing data, please check again in a day or so.
है। हेर्नुहोस् है, ल तपाईँको पनि अब एक दुई दिनपछि चाहिँ इफ तपाईँको वेबसाइटमा राम्रो मान्छेहरू आइरहेछ भने यसरी आउँछ है ग्राफहरू,
अब घरमै सक्छ
बनाएकै
आफै आफैले आफ्नै रेटिङ गर्छ।
ग्रुप ग्रुपमा आफ्नो पठाइदिने है। यहाँबाट चाहिँ हेर्न मिल्यो मान्छेहरू मोबाइलबाट धेरै आइरहेछ कि डेस्कटपबाट धेरै आइरहेछ कि तपाईँको वेबसाइटको हेल्थ बार अनलाइनमा चाहिँ कस्तो पर्फर्म गरिरहेछ भनेर है। अझै इन डिटेलमा चाहिँ हामी पछि हेर्छौँ है। यो बुझ्नुभयो? गुगल सर्च कन्सोल किन चाहिन्छ?
गुगल रेजिस्टर।
गुगलसँग कनेक्ट गर्न
कनेक्ट गर्न है।
जोड्नु
यो नभएसम्म गुगलै थाहा हुँदैन तपाईँको वेबसाइट छ भनेर।
हिजो अस्तिसम्म थाहा थिएन।
कता चाहिँ भेटिने
हिजोसम्म थाहा थिएन, अघिसम्म थाहा थिएन, 10 मिनट अगाडिसम्म थाहा थिएन, बल्ल बल्ल थाहा भयो।
सर, सर्च गर्दा पनि आउँदैन त्यो यो कन्सोल रेजिस्टर नगरे है।
गुगलमा देखाउँदैन,
अहिले कस्तो झुकेर देखाउँछ।
त्यहाँ आउँदो रहेछ।
कहिलेकाहीँ झुकेर देखाइदिन्छ, झुकेर देखाइदिन्छ, तर वास्ता गर्दैन क्या त्यो
हामीले अस्तिकाल ब्राउजरमा खोलेर हेर्थ्यौँ होइन,
माया नगरेको वाला बच्चाहरू हुन्छ नि, माया नगर्ने वाला बच्चाहरू के त्यहाँ वास्ता हुँदैन नि उनीहरूलाई। गुगलले पनि त्यस्तै गरिदिइरहेको थियो कि भर्खर। अहिले चाहिँ गुगल अब के भयो, आफ्नै बच्चा जस्तो गरेर तपाईँलाई ट्रिट गर्न थाल्छ, त्यसमा कनेक्ट गराएपछि त्यो त ब्राउजरमा मात्र खोलेर देखाउनु भयो कि है।
हामीले अस्तिकाल त्यो ब्राउजरमा खोल्दा मात्रै देखाउँथ्यौँ।
बुझ्नुभयो है। त्यसपछि अब ल अब हेरौँ है, गुगल सर्च कन्सोल बुझ्नुभयो है, ठिक भयो, यो भेरी इम्पोर्टेन्ट छ। र त्यसपछि आउँछ अब गुगल एड्स हामीले चलाइसकेपछि त्यसलाई मोनिटर गर्न चाहिँ हामीले के के हेर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ त्यो पनि एकचोटि हेरौँ है। त्यो भनेको गुगल एड्स अप्टिमाइजिङ स्टेप्सहरू है। सो फर्स्टमा मोनिटरिङ पर्फर्मेन्स है, regularly review key performance metrics such as click through rate है। सिटिआर भनेको के होला? क्लिक थ्रु रेट भनेको के हो? क्लिक थ्रु रेट भनेको के होला?
रेटिङ हुन्छ कति।
जहिले कतिको दिनमा कतिवटा कतिजनाले क्लिक गर्छ त्यो,
हो, क्लिक थ्रु रेट भनेको चाहिँ यो जुन चाहिँ एडभर्टिजमेन्ट चलाएँ नि मैले यो डोमेन भनेर है, त्यो डोमेनमा चाहिँ मान्छेहरूले कतिजनाले क्लिक गरेर चाहिँ मेरो वेबसाइटमा आइरहेछन्, क्लिक थ्रु रेट के, त्यहाँ क्लिक गरेर मेरो वेबसाइटमा चाहिँ कतिजना आइरहेछन् भनेर चाहिँ हामी के भन्छौँ, क्लिक थ्रु रेट भन्छ। याद गर्नु है, यो भेरी इम्पोर्टेन्ट मेट्रिक्सहरू हो। त्यसपछि कन्भर्जन रेट भनेको के होला?
कतिजनाले कन्भर्ट भयो त्यहाँ
कतिजना चाहिँ कन्भर्ट भयो है, मेरो वेबसाइटमा आएर कतिजना चाहिँ पर्चेस गर्यो, that's conversion rate. त्यसपछि कस्ट पर कन्भर्जन भनेको के हो?
हामीले
मैले एक हप्तामा $100 स्पेन्ड गरेँ, 10जनाले चाहिँ मेरो कन्भर्ट भयो, मेरो कस्ट पर कन्भर्जन कति भयो?
10
पर क्लिक हो भने त अनि 90 होला
पर क्लिक होइन, कस्ट पर कन्भर्जन मात्र कति भयो मेरो?
10
कति राख्ने?
मैले $100 राखेँ, $100 स्पेन्ड गरेँ, $100मा मेरो 10जना चाहिँ बाई गर्यो भनेपछि त्यो 10जना मध्ये इचलाई चाहिँ कति कस्ट पर्न आयो मेरो?
9
दसैँ पर्नु पर्छ।
$10, 100% हो पक्का?
पक्का
है।
हेरौँ हेरौँ
10वटै पठायो होला।
प्रवीणले हल्ला लास्टमा चाहिँ
के होला, $100मा स्पेन्ड गरेँ, $100मा मैले 10जना चाहिँ कन्भर्ट भयो त्यहाँबाट मान्छेहरू किने भनेपछि एकजनाको कति पऱ्यो?
10 रुपियाँ
$10 पऱ्यो त्यो हिसाबले।
$10, 100% है।
10 10 र 100।
ठिक छ, त्यही सोधेको कन्फर्म भएर भन्नु पऱ्यो नि त हो भनेर है। That's cost per conversion है।
त्यहीँ 100जना परेमा धेरै सस्तो पर्थ्यो, महँगो पऱ्यो,
अब लाइक त्यो एकजनाले मात्रै कन्भर्ट भयो भने त्यस्तो सही पऱ्यो,
$100 पऱ्यो नि, महँगो पऱ्यो है।
महँगो पऱ्यो बिचरा, व्यापार भएन, नोक्सान,
एकजनालाई ठग्नु लाग्यो।
र अर्को भनेको तपाईँको रिटर्न अन एड स्पेन्ड है। तपाईँले $100 स्पेन्ड गर्नुभयो, गुगललाई दिनुभयो, त्यहाँबाट तपाईँको 20,000 चाहिँ डलर चाहिँ तपाईँले कमाउनु भयो अरे भनेपछि कति भयो रिटर्न अन एड स्पेन्ड?
धेरै राम्रो।
1990
19,900 भयो नि त। त्यो भनेको रिटर्न कति आयो भने चाहिँ that's return on ad spend है।
99 त्यसलाई के भने 99.9
1990
19,900।
होइन, मतलब के अरे प्रफिट रेसियो, प्रफिट रेसियो के हो?
यसमा 100 माइनस त 100 त माइनस गर्नु पऱ्यो नि।
99 पर्सेन्टमा पर्सेन्टमा भन्नु
1909
19,900,
क्या
19,900 भयो नि यसको त है। That's return on ad spend है। So these are the most important KPIs. Click through rate, कतिजना मेरो एडमा क्लिक गरेर वेबसाइटमा आइरहेछन्, कन्भर्जन रेट कतिजना कन्भर्ट भयो है, पर कन्भर्जनको कति पऱ्यो र मैले स्पेन्ड गरेको बापत रिटर्न कति आइरहेछ मलाई है। र त्यसपछि utilize Google Analytics and the Google Ads dashboard to gain insight into user behavior and campaign effectiveness है। र त्यसपछि के छ? हजुर, अप्टिमाइजेसन स्ट्राटेजिज है।
म्यामलाई चार्ज गर्नुपर्ने रहेछ।
A/B testing: experiment with your ad copy, the headlines and visuals to identify which variations resonate best with your audience.
ठिक छ।
Use A/B testing to compare performance and make data-driven decisions.
Driven decisions. Example.
Test two different headlines to see which one generates a higher CTR.
यसमा म गुगल एड्स अप्टिमाइज गर्दाखेरि पनि मैले भने नि, हामीले पाँचवटासम्म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हेडलाइन्सहरू राख्नु मिल्छ है। सो त्यो हेडलाइन्सबाट चाहिँ कुन चाहिँबाट राम्रो पर्फर्म गराएको छ भनेर त्यसलाई नै हामी फोकस गरिदिन्छौँ है। त्यसपछि के छ म्याम?
सो what's AB?
एहरू बी एबिसिडी के ए
Example.
Example, that's एउटा वान प्राइमेरी अर अर्को भनेको सेकेन्डरी के। That's just a metaphor. AB भनेको जस्ट मेटाफोर, तर पाँचवटा अप्सनहरू चाहिँ that's AB testing है।
ए okay, त्यो त ए भनेको स्पेस।
ओके, त्यसपछि के छ ma'am?
Bid adjustment. Adjust your bids based on the performance of specific keywords, ad placements, or device type. Increase bids for higher performing elements and decrease bids for underperforming ones. Example, if mobile users show a higher conversion rate, consider increasing bids for mobile devices.
So अर्को भनेको तपाईँको बिट एडजस्ट पनि गर्नु मिल्यो। कुनै किवर्डमा तपाईँको एकदम राम्रो पर्फर्म गरेको छ भने त्यसलाई अझै इन्क्रिज पनि गराइदिन मिल्यो र कुनै किवर्डमा तपाईँको एकदम अन्डर पर्फर्म गराएको छ भने त्यसको बिट अझ घटाइदिनु पनि पायो अर नेगेटिभ किवर्ड्स पनि राखिदिनु पायो है। र त्यसपछि के छ sir?
Refining targeting. Analyze the demographics, location, and interests of your audience. Refine targeting settings to focus on the most relevant and profitable segments. Example, if a specific region generates more conversion, allocate more budget to target that region specifically.
Specific है। सो तपाईँको कुन चाहिँ लोकेसन, कुन चाहिँ डेमोग्राफिक्स, कुन चाहिँ इन्ट्रेस्ट भएको अडियन्सहरूले चाहिँ तपाईँको राम्रो रिजल्ट्सहरू दिइरहेछ त त्यसलाई तपाईँको फोकस गरिदिनु पऱ्यो। फर इक्जाम्पल तपाईँको पोखराबाट राम्रो छ भने पोखरा धेरै फोकस गरिदिने, काठमाडौँ धेरै आएछ भने काठमाडौँ, अस्ट्रेलिया धेरै आएछ भने अस्ट्रेलियाको पनि सिडनी, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनबाट चाहिँ कुन चाहिँबाट तपाईँको धेरै राम्रो रिजल्टहरू आइरहेछ त्यसलाई तपाईँको हेरेर अप्टिमाइज गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँको अझै म्याक्सिमाइज पनि गरिदिनु मिल्यो है।
यो
त्यसपछि तपाईँको अब यसमा मैले सिटिआरको पनि अझ अलिकति इनडेप्थमा राखिदिएको छु, तर इन सर्टमा भन्नुपर्दाखेरि चाहिँ मेरो एडमा कतिजना मान्छेहरूले चाहिँ क्लिक गरेर मेरो वेबसाइटमा गयो, that's CTR है। अब सिटिआर हाई भएको राम्रो कि लो भएको राम्रो? किन
Profit
high rate भनेको अब,
कन्भर्जन धेरै हुने चान्सेस।
and profit too.
हो त सर?
त्यही हो।
तर त्यसमा
होला त होइन, हो कि होइन?
त्यो मान्छेले
तर फेरि इनकेस कन्भर्जन भएन भने त
पैसा खर्च भइरहेको हुन्छ सर, होइन?
होइन त्यो मान्छेले
हो,
सिटिआरमा सर
वेट वेट, तिमीजना एकचोटि भन्नु त, भन्नु भन्नुहोस्
उसलाई उनीहरूलाई
जो देख्ता है वही दिखता है, जसले हेरेपछि पो किन्छ त, हेर्दै हेरेपछि किन्छ।
ल। अरू म्याम
इनकेस कन्भर्ट भएन भने त फेरि लस भयो नि त।
होइन, नभए पनि उयो के अरे ट्राफिकिङ त हो नि त, थाहा हुन्छ।
पनि भयो,
इङ्गेजमेन्ट चाहिँ भयो
आज नभए भोलि किन्छ।
इङ्गेजमेन्ट त भयो, अवेरनेस भयो। अनि सर
म अब चाहिँ न्युट्रल भएँ सर।
किन्ने मान्छेले किन्यो भने राम्रो, नकिन्ने मान्छेले किन्यो भने नराम्रो।
ठिक हो नराम्रो।
यस्तो तपाईँको सिटिआर त जति हाई भयो त्यति राम्रो है। एक्चुअलमा गुगल एड्समा चाहिँ त्यो मानिन्छ, किनभने तपाईँको रेलेभेन्ट किवर्ड अनुसार त मान्छेहरूले क्लिक गरेर आइरहेछ नि त। मेरो अडियन्सहरू त गयो नि त त्यहाँ, किने पनि नकिने पनि। मेरो मेन गोल भनेको, हाम्रो मेन गोल भनेको एज अ गुगल मार्केटरको मेन गोल भनेको तपाईँको अडियन्सहरूलाई चाहिँ वेबसाइटमा पुऱ्याउनु, सेल्स गर्नु होइन है। भेरी मिसकन्सेप्सन धेरै छ। हाम्रो एज म्यानेजरको काम भनेको वेबसाइटमा पुऱ्याउनु हो अरू ब्रान्डको अवेरनेस गराउनु हो। सेल्स गर्नु भनेको सेल्स पर्सनको काम, not our जब है। सो सिटिआर हाई भनेको it's always good.
sir, our भन्नाले वेबसाइटको ओनर हो कि?
Google Ads expert हो, डिजिटल मार्केटिङ म्यानेजरको।
ए, हाम्रो काम चाहिँ त्यो होइन के अरे।
हामी अहिले त्यो भित्र छौँ
हामी त्यो भित्र छौँ नि त।
म चाहिँ फेरि अहिले आफूलाई वेबसाइटको म्यानेजर सोचिरहेको थिएँ।
अँ, त्यही त।
वेबसाइटको म्यानेजरले पनि तपाईँको सेल्समा त उसले गर्दैन नि त, सेल्समा त सेल्स पर्सनले गर्ने भयो क्या।
सर, सिटिआरको रेट हाई छ भन्नेमै कन्भर्जन रेट हाई छ भन्ने हुनु त हुँदैन है?
हुँदैन हुँदैन हुँदैन। मैले भनेँ मेन गोल भनेको हाम्रो सिटिआर चाहिँ हाई गर्नु हो, क्लिक गरेर वेबसाइटमा पठाउनु हो, सेल्स गर्ने सेल्स पर्सनको काम है।
भनेपछि त्यहाँ लस पनि हुनसक्छ। ओके।
High CTR is always a good indication that users find your ads and listing helpful and relevant. Relevant हो भनेर थाहा पाउन सक्छ है। That's CTR है। र त्यसपछि क्वालिटी स्कोर अप्टिमाइजेसन है, improve ad relevance. Ensure that your ad copy aligns closely with your targeted keywords. Relevant ads improve the quality score, which can positively impact ad positioning and cost. Example, If your keyword is organic skincare, make sure your ad emphasize organic and natural aspect. मैले भने नि, तपाईँको if organic skin केयरको कुनै प्रोडक्टहरू बेचिराख्नु भएको छ भने वेबसाइटमा पनि सेम प्रोडक्ट हुनु पर्यो, नभए गुगलले तपाईँको ऱ्याङ्किङ झन् घटाइदिन्छ, इरिलेभेन्ट भयो नि त।
त्यही त, एड्समा त एकातिर राख्ने,
वेबसाइट चाहिँ फेरि छुट्टै। तपाईँको याहु त्यसैले अहिले मार्केटमा छैन है। किन मान्छेले मैले के याहुमा गएर सर्च गर्दाखेरि उसले किवर्ड त दिन्थ्यो तर इरिलेभेन्ट खालको वेबसाइटहरू दिइदिन्थ्यो कि तिमीलाई पनि भएन, वेबसाइटलाई पनि म्याच भएन नि त, त्यही भएर मान्छेले याहु जानै छोड्यो है। अनि त्यसपछि तपाईँको landing page experience. Optimize the landing pages linked to your ads. Ensure they provide a seamless and relevant experience for users with fast loading times and clear calls to action. If your ad promotes a specific product, ensure the landing page prominently features that product and facilitates easy purchase. है, र तपाईँको वेबसाइटमा ल्यान्डिङ पेज भनेको छुट्टै एउटा पेज बनाउनु पर्ने चाहिँ हामीले जस्ट फर the offer है। ल्यान्डिङ पेज भनेको हाम्रो अफर पेजको लागि मात्रै हामी बनाउँछौँ र सबै ट्राफिकहरू यही ल्यान्डिङ पेजमा ल्याएर चाहिँ हामी ल्यान्ड गराइदिन्छौँ, होम पेजमा होइन। होम पेजमा ल्याएर कहिले पनि फाइदा हुँदैन है। जहिले पनि अफर पेज एउटा छुट्टै क्रिएट गर्छौँ, अब पेज त क्रिएट गर्न आउँछ तपाईँलाई, सो त्यो पेजको युआरएलमा गएर मात्रै हामी ल्यान्डिङ पेज भन्छौँ है। र त्यो पेजमा जतिजना आछ त्यसलाई हामी रिटार्गेट गर्छौँ।
अफर पेज चाहिँ ल्यान्डिङ पेज हो।
अफर पेज चाहिँ ल्यान्डिङ पेज है, बुझ्नु है, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। मान्छेले सबैले होम पेजमा गएर धमाधम पठाइदिन्छ आउँछ, होम पेजमा चाहिँ होइन है। र अर्को छ तपाईँको adapting to changes. Stay informed about industry trends, Google Ads updates and changes in user behavior. Adapt your strategies accordingly to remain competitive and effective. Example, if a new ad format is introduced, मैले भने नि हाम्रो गुगल एड्समा पनि तपाईँको नयाँ नयाँ एड फर्मेटहरू उसले ल्याइरहन्छ टेस्टिङको लागि है। Explore how it can be integrated
अनि अफर पेज पनि बनाउनु पर्ने रहेछ त्यसमा बिजनेस वेबसाइटको लागि।
पर्छ नि सर है, integrated into your campaigns for improved performance है।
त्यही
यसो बुझ्नुभयो? है, ल ल अर्को अब अघि नै मैले क्वेसन सोधेको थिएँ नि, कम्पनी ए, कम्पनी बी र कम्पनी सी भनेर है। सो त्यसमा चाहिँ अलिकति कहानीमा के रहेछ त? कहानीमा के छ भन्नु पर्दा कहानीमा ट्विस्ट छ है। गुगलले तपाईँको बायस भएर चाहिँ कसैलाई पनि गर्दैन है। र यो फर्मुला सार्नु है, यो चाहिँ हामीले गुगलमा उसले के गर्छ, यो प्राइस भनेको ad rank of person below you your by quality score plus $0.01 भनेर चाहिँ हामी यसमा हेर्छौँ है। र इक्जाम्पल
हटाउनु पर्ने
है, म तपाईँलाई उ गराइदिइहाल्छु। यसमा एउटा इक्जाम्पल लिउँ है त। सो मैले के भने अघिमा कम्पनी चारवटा कम्पनी छ है, सबैले डोमेन भन्ने किवर्डमा के गरिरहेछ, पिपिसी क्याम्पेन चलाइरहेछ है। This is company A, फर्स्टमा कम्पनी ए है, that's company A हो, कम्पनी बी, कम्पनी सी र चारवटा भनौँ है कम्पनी डी।
यो चाहिँ सार्ने हो। ए
सबैजना डोमेनमा के गरिरहेछ उनीहरूले बिड गरिरहेछ है, म्याक्स बिड, मैले म्याक्सिमम बिड चाहिँ यति गर्छु भनेर उनीहरूले राखिरहेको छ है। सो कम्पनी एले के भन्यो, म $2 पर क्लिक चाहिँ तिर्न तयार है। त्यसै गरी कम्पनी बी भनेको 4, 6 र $8 चाहिँ तिर्न तयार पर क्लिक चाहिँ तिर्न तयार भन्नु उसले भन्दा छ गुगलले। सबैले अब एड चलायो एउटै किवर्डमा डोमेनमा है। अब यसो हेर्दाखेरि कुन चाहिँको देखाउँछ त? सबभन्दा टपमा कम्पनी डीको देखाउँछ।
कम्पनी।
यसो हेर्दाखेरि किनभने डीले त पर क्लिक नै $8 तिर्छु भनेको छ नि त उसले है। हेर्दाखेरि गुगललाई पनि फाइदा है, कति धेरै क्लिक आयो उसलाई पनि त पैसा धेरै आउँछ त है। तर गुगल is not biased है, गुगलले सबैलाई इक्वली ट्रिट गर्छ है। सो यसमा चाहिँ अर्को एउटा ब्याकग्राउन्ड भने नि मैले एउटा क्वालिटी स्कोर भन्ने आउँछ है, क्वालिटी स्कोर है, क्वालिटी स्कोर भन्ने आउँछ र त्यसपछि आउँछ तपाईँको एड ऱ्याङ्क है। सो क्वालिटी स्कोर भनेको चाहिँ यहाँबाट हेर्नु है, क्वालिटी स्कोरमा के के पर्छ जुन चाहिँ क्वालिटी स्कोर छ नि, यो डिटर्मिन गर्न चाहिँ गुगलले के के हेर्छ त? त्यो कम्पनीको फर्स्टमा ल्यान्डिङ पेज एक्सपिरियन्स हेर्छ।
Landing page experiences.
Landing page experience भनेको के? हजुर, भर्खर हामीले के भनेको थियो? ल्यान्डिङ पेज एक्सपिरियन्स भनेको के हो? अफर पेज है। वेबसाइटको एउटा मात्र हुन्छ अफर पेज है। त्यसमा अब तपाईँले कति इजिली चाहिँ कन्टेन्टहरू राख्नु भएको छ त्यो हेर्छ है। त्यसपछि के आउँछ तपाईँको? एड रेलेभेन्स। मैले भने नि डोमेन भन्ने छ र यो क्लिक गरेपछि उसको वेबसाइट डोमेन रिलेटेड छ कि छैन त्यो हेर्छ है। र त्यसपछि आउँछ तपाईँको सिटिआर, मान्छेहरूले क्लिक गरेर धेरै गइरहेछ कि थोरै गइरहेछ त? धेरै गइरहेछ भनेपछि के हुन्छ? त्यो त राम्रो भन्नु खोज्छ नि उसले पनि है, जति हाई भयो त्यति राम्रो। सो यो तिनवटाले चाहिँ क्वालिटी स्कोर जनाउँछ सबै कम्पनीको वेबसाइटको। यसो बुझ्नुभयो? बुझ्नुभयो चाहिँ। र फर इक्जाम्पल अब कम्पनी एले यो सबै बुझेर उसले के गर्यो, उसको ल्यान्डिङ पेज एक्सपिरियन्स पनि एकदम राम्रो छ, पिक्चरहरू पनि धेरै राखेको छैन, एकदम सिम्पल ल्याङ्ग्वेजमा उसले सकाइदिएको छ है। एड पनि रेलेभेन्ट छ उसको, डोमेन भनेको चाहिँ उसको कम्पनीको वेबसाइट पनि डोमेन रिलेटेडै छ है। र सिटिआर पनि धेरै छ, मान्छेहरूले क्लिक गरेर पनि वेबसाइटमा गइरहेछन्। र उसले के गर्छ, यो सबै राम्रो भएपछि गुगलले उसलाई फर इक्जाम्पल 10 भनेर दिदियो, त्यो उसको सबै राम्रो छ नि त है, 10 भनेर दिन्छ है। कम्पनी बीको चाहिँ उसलाई खासै थाहा छैन है, ठिक ठिकै गर्यो उसले, तर उसलाई चाहिँ के गर्छ गुगलले ल 4 दियो। त्यसै गरी कम्पनी सीलाई 2 है र 1। अब यो हेर्नुहोस् है, कम्पनी डीले सबभन्दा धेरै तिर्सो भनिरहेको छ नि, तर उसलाई यो बारेमा के पनि थाहा छैन। ल्यान्डिङ पेज पनि ध्वस्तै छ है, एड रिलेटेड पनि के पनि छैन, सिटिआर त मान्छेले उसको वेबसाइटमा क्लिक गरेकै छैन, भर्खर नयाँ नयाँ वेबसाइट प्लस मान्छेले क्लिक गरेकै छैन भनेपछि के गर्छ उसलाई गुगलले त सबै हेर्छ नि त यहाँ गुगल सर्च कन्सोलमा कनेक्ट गरिसकेपछि है, र उसलाई के गर्छ 1 दिइदिन्छ है। र एड ऱ्याङ्क भनेको max bid into quality score कति भयो
यो अनुसार पनि उसको वेबसाइट कतिको स्ट्रङ बनाएको छ भन्ने कुरा पनि डिटरमाइन हुन्छ।
गऱ्यो, वेबसाइट पनि स्ट्रङ छ अहिले क्या है। सो कति भयो
20,
एड ऱ्याङ्क है, बीको कति भयो 4 4 जा 16 है।
16,
त्यसपछि कति छ 6 2 जा 12 र 8 1 जा 8 है।
2, 8, 8,
बल्ल उसको अब एक्चुअल प्राइस चाहिँ कति पर्दो रहेछ भनेर जुन चाहिँ योभन्दा अगाडि फर्मुला थियो नि, योभन्दा अगाडि फर्मुला के हेर्नुहोस् त, यो भनेको ad rank of person below you by your quality score plus $0.01। म यहाँ लेखिदिन्छु है। र यसको फर्मुला भनेको ad rank of person below you by के छ
9,
Your quality.
your quality score है प्लस $0.01 है। अब यो भनेको your price है। अब यो फर्मुला लगाउँ त, भनेपछि कम्पनी ए को लागि ad rank of person below you भनेको कति हो?
16,
Ad rank of person below you भनेको कति हो भन्नु सबैले हेरेर
16.
हो त?
4.
हो म्याम? होइन, हो कि होइन? होइन, हो कि होइन? हो, यस अर नो हो?
Oh.
हेर सर, हो
Yes, sir.
Yes, yes.
मैले त लेख्न थालेँ।
हो भन्नु पऱ्यो नि त नि एड ऱ्याङ्क अफ पर्सन। ल 16 डिभाइड बाई कति गर्नु पऱ्यो मैले यता? अब
16 divided by 20.
9, 10,
20 10 कति राख्नु? 4 2 12 8
10, 10, 10.
Quality score 10।
Quality score भनेको।
10, 10, 10.
क्वालिटी स्कोर उसको है डिभाइड बाई 10 प्लस
0.01.
यो भने कति भयो? 1.6 something आउँछ, 1.61 ठिक छ? बुझ्नुभएछ सरले? हराउनु त भएको छैन नि सर, छैन नि है। त्यसपछि अब के छ, कम्पनी बीको हेरौँ है त, उसको एक्चुअल प्राइस पर्ने कति छ, कति राख्नु पऱ्यो मैले? यो एड ऱ्याङ्क पर्सन बिलो यो कति छ बीको? सर भन्नु त ल,
2,
12.
एड ऱ्याङ्क पर्सन बिलो कति भयो? 12 भयो है। बीको ad rank of person below यो उसको तल कति छ? 12 है। बाई क्वालिटी स्कोर कति छ उसको? 4 प्लस यो पनि कति भयो? 4 3 जा $3.01। त्यसै गरी सीको पनि हेरौँ है, यसमा कति हुनुभयो? Ad rank percent below you 8/2 plus $0.01 कति भयो? 2 4 जा $4.01 है।
4.01।
अब यसमा त 8 भयो। भनेपछि गुगलमा तपाईँको पैसा धेरै राख्छु भन्नु पनि हुँदैन है। इफ तपाईँले यो केही मिलाउनु भएको छैन भए हेर्नुहोस् त, अब सबभन्दा थोरै एक्चुअल प्राइस कसको पर्छ अरे?
पैसा
सबभन्दा धेरै थोरै प्राइस कसको पर्छ?
Company.
Company ए। उसले थोरै नै भनेको छ, तर उसको सबभन्दा टपमा पनि उसकै देखाइदिन्छ र उसले $2 भन्दा कम दिनु पऱ्यो कि, किनभने यो सबै मेन्टेन गरेको छ नि त।
यो चाहिँ पैसा
द्याट्स पैसा, एक्चुअल प्राइस भनेको छ नि पर क्लिक। अझै तल पनि जान सक्छ है। यो चाहिँ फर्मुला है। अब हेर्नुहोस् त, कम्पनी डीले $8 तिर्छु भनेको छ, र चाहिँ $8 भनेको छ नि, एक्सपेन्सिभ भयो नि त, आउँदैन आउँदैन, उसको झन् तलै देखाइदिन्छ कि हजुर, किनभने यो केही गरेको छैन।
एड ऱ्याङ्क चाहिँ त्यो भयो, तर मान्छे नै हुँदैन।
क्वालिटी स्कोर जति राम्रो भयो तपाईँको वेबसाइट त्यति ऱ्याङ्किङ गराइदिन्छ। अनि यो चाहिँ तपाईँको एसइओमा पनि हेर्नुपर्छ है। सो एक तीर चाहिँ दो निशाना,
अटोमेटिकली त्यो एसइओमा पठाउने।
एसइओमा जाने भयो।
त्यो मान्छेले $2 मात्रै तिर्छ भने त्यसले $4 तिर्छ त।
उसलाई त्यो सफ्टवेयरको नलेज छ नि त, उसलाई बाटो छ, अनि उसले थोरैतिर धेरै व्यापार गर्नु।
सफ्टवेयर बनाउँदैछ, बच्चा छ हजुर।
सर, एक्चुअल प्राइस भनेपछि प्रफिट अर्न हो कि लाइक ए पेड हो त्यो?
पर क्लिक
ए मतलब $2 पे गरेको छैन उसले भनेपछि उसले 1.61
पर्दैन, पर क्लिकको उसको 1.6 त्योभन्दा तल पनि हुनसक्छ
उसको एड क्वालिटी राम्रो, उसको त्यो वेबसाइटको जुन क्वालिटी हुन्छ त्यो राम्रो भएको कारणले उसले त्यति कम तिर्नु पऱ्यो।
पैसा चाहिँ जति कमायो त्यति राम्रो हुन्छ।
यो, किनभने गुगलले सबभन्दा मेन्टेन गर्नुपर्ने भनेको यो हो कि उसको क्वालिटी स्कोर, वेबसाइटमा कति ल्यान्डिङ पेज कति राम्रो छ, एड रेभेन्यू कति छ र सिटिआर कति छ भनेर यो हेर्छ Google. This applies for Google ads as well र एसइओ पनि, दुइटाको लागि भयो।
म त्यहाँ
हामीले त्यही क्वालिटी स्कोरै युज गरेर वेबसाइटमा हाल्ने हो त्यो हाम्रो वेबसाइट। ओके,
जति मेन्टेन गर्दै जानुभयो यो सबै त्यसरी नै देखिन्छ।
जस्तै हामीले यो एनपीवाला वेबसाइट बनायो होइन हाम्रो। अब त्यो एनपीवाला वेबसाइट बनाइसकेपछि हामीले मान्छेलाई क्लिक गराउनु पऱ्यो होइन। क्लिक गराउँदाखेरि यो क्वालिटी स्कोरको प्रोसेस हुन्छ, कसरी हाल्ने भनेर।
तपाईँको ब्लग्सहरू राम्रो लेख्नु पऱ्यो, ब्लग्समा तपाईँको किवर्ड्सहरू इन्क्लुड गरिदिनु पऱ्यो, ल्यान्डिङ पेज राम्रो बनाउनु पऱ्यो। त्यसमा फर इक्जाम्पल तपाईँको वेबसाइट चाहिँ मान्छेले धेरै क्लिक गरेर गराउनु पऱ्यो क्या, योबाट लिङ्क हुन्छ नि, त्यो चाहिँ ग्रुप ग्रुपमा पठाइदिनु, मान्छेले धेरै क्लिक गरेर हेर्छ नि त, क्लिक गरेर हेरेपछि बस्छ। गुगलले चाहिँ के बुझ्छ, ए यसको त नयाँ वेबसाइट, त्यो पनि मान्छेहरूले क्लिक गरेर त गइरहेछ डिफ्रेन्ट डिफ्रेन्ट ल्यापटपहरूबाट, डिफ्रेन्ट डिफ्रेन्ट आइपी एड्रेसहरूबाट, त्यसो बिस्तारै बढ्न थाल्छ क्या।
आफ्नो
आफ्नो खोज्नु ट्र्याक गरिहाल्छ नि, गुगल कहाँ लाटो छ, तपाईँको आइपी एड्रेस सब ट्र्याक गरेर आउँछ नि है। ल आजको लागि यति गरौँ है, भोलि चाहिँ हामी बिस्तारै अब प्र्याक्टिकल गर्छौँ भिडियो एड्सहरू, युट्युब एड्स। यो बुझ्नुभयो है, this is very important.
Zero त्यो हाम्रो प्लसकै इन्टु हो सर, त्यो 01 के के डलर छ नि राखेको।
के छ सर?
प्लस हो त्यो। ए
कुन चाहिँ? यो त प्लस
त्यो जस्तै 16 by 10 छ प्लस, अनि त्यो 10
यो सरी फर्मुला,
होइन उताको।
यो सबै इक्वल्स टु, यो चाहिँ यो फर्मुला भयो, त्यसको पछि equals to equals to equals to, लास्टको चाहिँ डलर साइन
16 divided by 10 plus 0.01.
के त्यो 0.01 हो त्यो। ए
0.01।
Bye sir.
हस्, बाई, ल बाई,
केटाले एट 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 कमाउने।
मेरो त जेनेरेसनै बढ्दैन,
ल हस्, बाई। हजुर
जिरो मेरो बढेको छैन कि 2 दिनमा अस्तिदेखि।
जेनेरेसन त मेरो जिरो भयो।
के
अरू कुनै एप्सहरू छ त्यस्तो
हजुर,
अरू कुनै वेबसाइट छैन मलाई।
वेबसाइट अहिले छैन। ऊ सरको बनाइदिनु, लोमो सरको।
त्यो त्यसमा जिरो छ,
विक्समा चाहिँ जिरो भएको त्यो बनाउनु मिल्छ जरुरी छ।
जेनेरेसन 2 दिन भइसक्यो।
ए विस्कमा भने हल्का वेबसाइट सोध्नु भएको छ त नि। विस्कमा अर्को इमेल गर्नु न।
होइन, लाइक त्यस्तै अनि त्यस्तै वाला अरू
ए अर्को च्याट जिपिटी सोध्नु न, मलाई कहाँ थाहा हुन्छ र, दिनकै हजारवटा आएर हुन्छ कि।
यादै हुँदैन मलाई।
नोट।